दर्शकवृन्द, जय मसीह अनि हार्दिक स्वागत छ। हामी साँगुरो बाटोको नौलो श्रृङ्खला लिएर उपस्थित भएका छौँ। दर्शकवृन्द, यतिखेर म गण्डकी प्रदेशको पोखरामा छु। आज एउटा महत्त्वपूर्ण संवाद लिएर तपाईँ समक्ष हामी आएका छौँ। एकजना व्यक्ति जो कहिले पनि स्कुल अध्ययन गर्ने अवसर पाउनु भएन। यो आजको कुरा होइन, आजभन्दा 60-70 वर्ष अगाडिको कुरा गर्दैछु। आज कार्यक्रम साँगुरो बाटोको श्रृङ्खलाका लागि एकजना वयोवृद्ध व्यक्तित्व हुनुहुन्छ। उहाँ अहिले 77 वर्षको पुग्नुभयो। उहाँको स्थायी घर नवलपरासी हो, तर विक्रम सम्वत 2002मा उहाँ धादिङ जिल्लामा जन्मिनुभयो र धादिङमै विक्रम सम्वत 2014 सालमा उहाँले येशू ख्रीष्टलाई आफ्नो जीवनको मुक्तिदाताको रूपमा ग्रहण गर्ने अवसर पाउनुभयो। दर्शकवृन्द, अचम्मको र एउटा घतलाग्दो कुरा के छ भने 2002मा उहाँ जन्मिनुभयो धादिङमा, 2014मा उहाँले येशू ख्रीष्टलाई ग्रहण गर्नुभयो अनि नवलपरासीमा अहिले उक्त चर्चको नाम अभिषेक मण्डली छ। विक्रम सम्वत 2022 सालमा उहाँले अभिषेक मण्डली स्थापना गर्नुभयो। परमेश्वरले उहाँलाई प्रेरणा दिनुभयो र उहाँले त्यहाँ चर्च स्थापना गर्नुभयो र ख्रीष्ट येशूलाई विश्वास गरेपछि आस्थाकै कारण उहाँले जीवनमा थुप्रै सतावटहरूको सामना गर्नु पर्यो। गाउँलेहरूले, पञ्चायत सरकारले, सारा गाउँ मिलेर 10,000 मानिसहरू, गैर क्रिस्चियनहरू मिलेर उहाँलाई, उहाँको परिवारलाई अनि उहाँका साथी सङ्गीहरूलाई अथवा क्रिस्चियनहरूलाई त्यहाँबाट बहिष्कार गरियो। उहाँहरूलाई पिट्न आउनुभयो। 10,000को सङ्ख्यामा गाउँलेहरू मिलेर यसले ख्रिस्ट प्रचार गर्यो, यसले विदेशी धर्म मान्यो भनेर त्यसरी उहाँहरूमाथि दमन गरियो। तर उहाँ कहिले पनि थाक्नु भएन। परमेश्वर उहाँसँग हुनुहुन्थ्यो। उहाँले सत्य परमेश्वरलाई आफ्नो जीवनमा अपनाउनु भएको थियो। सत्य परमेश्वर उहाँको साथमा हुनुहुन्थ्यो। परमेश्वरलाई उहाँले आफ्नो जीवनको मालिक बनाउनु भएको थियो। आत्माको अगुवाईमा उहाँ हिँड्नुहुन्थ्यो। तर उहाँले कहिले पनि अध्ययन गर्नु भएन, स्कुल समेत जान पाउनु भएन। तर यस्तै एउटा साधारण व्यक्तिलाई परमेश्वरले आफ्नो महिमाको निम्ति नवलपरासीमा कसरी प्रयोग गर्नुभयो त? आज हामी उहाँको जीवन कथा सुन्नेछौँ कि कस्तो अवस्थामा उहाँ जस्तो एक निरक्षर व्यक्तिलाई परमेश्वरले आफ्नो महिमाको निम्ति कसरी प्रयोग गर्नुभयो, कसरी उहाँ परमेश्वर सँगसँगै हिँड्नुभयो। अन्तत उहाँको जीवनमा आएका अनगिन्ती सतावटका बावजुद पनि उहाँले परमेश्वरप्रतिको आफ्नो आस्थालाई कसरी जोगाइराख्नुभयो र परमेश्वरले उहाँद्वारा कसरी काम गर्नुभयो, बाँकी कुरा उहाँकै मुखारवृन्दबाट सुन्नेछौँ। हामीसँग हुनुहुन्छ पास्टर लोकबहादुर तामाङ। तपाईँलाई स्वागत छ कार्यक्रममा।
हुन्छ, धन्यवाद सर।
विक्रम सम्वत 2002 सालमा तपाईँको जन्म धादिङ जिल्लाको लापा भन्ने गाउँमा भयो।
लापा गाउँको वडा नम्बर 3 कबुरे गाउँमा जन्म। लापा गाविस पऱ्यो, टोल चाहिँ कबुरे गाउँ पऱ्यो।
तपाईँले विक्रम सम्वत 2014 सालमा, त्यतिखेर देश नेपालमा धार्मिक स्वतन्त्रता थिएन, म क्रिस्चियन हुँ भनेर आफ्नो परिचय दिन सक्ने अवस्था थिएन।
अब
त्यस्तो अवस्थामा तपाईँले येशू ख्रीष्टलाई कसरी ग्रहण गर्न पुग्नुभयो? येशू ख्रीष्टले तपाईँलाई कसरी बोलाउनु भयो उहाँको महिमाको निम्ति, उहाँको राज्यको निम्ति?
यो त यस्तो हो, यो त आज भन्नुपर्दाखेरि 2002 सालमा म गणेश बाबु फेदमा जन्म भयो धादिङ जिल्लामा।
धादिङ जिल्लाको
अनि म 9-10 वर्षको हुँदाखेरि हाम्रो गाउँमा ठुलो पहिरो गयो, ए माथिबाट ठुलो ढुङ्गा कसेर गाउँ सोरेर लग्यो। त्यसपछि गाउँ सोरेर लगेपछि अनि हामी मङ्सिरमा मेरो बाले मेरो माइली दिएर मलाई लिएर धादिङबाट हामी धेरै दिनसम्म हिँडेर पोखरा घाचोकमा आएर बस्यौँ। घाचोकमा आएर बसेपछि त्यहाँ हामीले त्यहाँ कुनै पूर्वलको मान्छेहरूले प्रचार गर्दै आएको हाम्रो बाले भेटाएछ। अनि हामी त त्यहाँ धेरै दुःख आएको, मेरो माइली त बिरामी थियो। तपाईँ के चाहिँ यसरी बिरामी भयो त? तपाईँले त हाम्रो देवी देवताले हाम्रो श्रीमती पनि खायो, मेरो यो छोरा पनि मर्नु लागेको छ भन्दाखेरि कहाँ छ त छोरा भन्दाखेरि माथि घाचोकमा छ, हामी भोलि आउँछौँ तपाईँलाई भनेर गएर त्यो पूर्वको तामाङहरूले हाम्रो माइली दाइको लागि प्रार्थना गरेछ। लु प्रार्थना गर्नुभन्दा पहिला त्यो प्रचारकले स्वर्ग र पृथ्वी सबै सृष्टि गर्नुहुने परमेश्वरको परिचय दियो उनीहरूले प्रचार गरेर। अनि बल्ल उसले चाहिँ बिरामीलाई प्रार्थना गर्यो। हाम्रो माइली दाइ त निको भयो त्यसले प्रार्थना गर्दाखेरि त। यो चाहिँ 13 सालको कुरा हो।
2013 सालको विक्रम सम्वत।
13 सालमा विश्वास गर्यो। अनि हामी घाचोकको पुछारमा बस्थ्यौँ। तर त्यो घाचोक चाहिँ दुई किसिमको गाउँ छ, उँधो चाहिँ बाहुन छेत्री र सार्की मात्रै छ, उपल्लो घाचोक चाहिँ गुरुङै गुरुङ भएको छ। र हामी त्यो गुरुङ गाउँमा म केटाहरू खेल्न जाँदाखेरि अब उसले मिल्यो, राम्रो केटाहरू मिल्यो। अनि मलाई त्यो केटाले तिमी त यता बस, यता जाऊ, ए त्यस्तो ठाउँमा किन जाने, यता आऊ ने भनेर गुरुङ केटाले मलाई फकायो। अनि म त्यहाँ एउटा ठुलो धनी पूर्णसिंह गुरुङ सुब्दार साहबको घरमा मलाई त्यहाँ लिएर राखिदियो तिनीहरूले केटाले। अनि सुब्दारको एउटै मात्रै छोरी, धन सम्पत्ति धेरै। अनि उहाँको घरमा म बसेर बाख्रा चराउन थाल्यो। मेरो नाम पनि गुरुङ भाषाले रसै कान्छा भन्छ। रसै कान्छा भनेको बाख्रा गोठालो कान्छा भनेको यो। मलाई त्यही भएर घाचुङमा बस्यो। अनि त्यो गुरुङको बाख्रा चराउन थाल्यो। 14 सालभरि म बाख्रा चरायो। अनि पछि यो 15 साल लागेपछि त्यहाँ परमेश्वरले काम गर्नुभयो। अब मलाई थाहा त छैन, बाइबल त मलाई त्यतिखेर थिएन, सानो न्याय नियम के के त पछि त थियो। तर एउटा कुरा अहिले पछि बाइबल पढ्दाखेरि त्यतिखेर के के घटना भएछ भने, जस्तो युसाफ बेच्दाखेरि त्यो मिश्री पोतिफरको घरमा राख्यो र त्यो युसाफले सबै राम्रो गाउँमा आफ्नो त्यो मिश्री मालिकको राम्रो सेवा सुसार गर्थ्यो र त्यो मालिकले परमेश्वर युसाफसँग हुनुभएको र युसाफले गरेको काममा सबै परमेश्वरले उन्नति गर्नुभएको त्यो मालिकले देख्यो। त्यसपछि सबै जिम्मा त्यो मालिकले युसाफको हातमा दियो। त्यस्तै प्रकारको त्यो सुबेदार घरमा पनि मलाई मसँग परमेश्वर हुनुभएको सबै राम्रो काम सफल भएको त्यो सुबेदार साहबले देख्यो। उसको 8-9वटा कसौडी थियो, 1 पैसा, 1 मोहर, 1 रुपियाँ, 20 पैसा, 10 पैसा थिएन, 5 पैसा, 1 पैसा, 3 पैसा, 1 रुपियाँ, 1 मोहर, हो त्यस्तो पैसा कसौडीहरू छ। हामी जम्मै त्यस्तै पैसा ल्याएर राखिदिने, दिँदाखेरि झिकेर दिने, त्यो हिसाब कति छ कति छ त्यो थाहा छैन हामी। त्यो सुब्दार आमा पनि त्यस्तै, म पनि त्यस्तै। र त्यहाँ मलाई राख्यो र त्यसले के भन्यो भने सुब्दारले, हेर बाबु, तिमी त बाख्रा गोठालो होइन भने, तिमी त मेरो छोरा, म त मेरो धर्मपुत्र बने, त तामाङ हो, म गुरुङ हो, एउटा नक्कली र सक्कली मात्रै हो, तर तँ सिधा छ, तँ सत्य छ, तँ जहिले मेरो सेवा गर्छ। मेरो सम्पत्ति 3 भाग गर्छु, एक भाग तँलाई, एक भाग मेरो दाइको छोरालाई, एक भाग मेरो छोरीलाई, हाम्रो त पेन्सन हुन्छ भनेर उहाँले मलाई एकदमै धर्मपुत्रको अधिकार दियो। राम्रो माया उहाँको एकदम उहाँको अगाडि अगाडि हिँड्ने, उहाँ चाहिँ पल्टनमा जाने आउने गर्थ्यो र मलाई धेरै राम्रो जिम्मा दियो मलाई। र हामी यो मङ्गोल जाति के छ भने, ल तिमी त फल्ना छोरा भयो भने भनेछ, हल्ला भयो भएर त्यहाँ राम्रो त भयो। केही समयपछि मलाई त्यो सुब्दार साहबको दाइले मलाई डाहा गर्नु थाल्यो, मलाई थाहा थिएन। अब सबै जिम्मा त्यो भोटेले दिनु थाल्यो, मलाई भोटे पनि भन्छ त्यो गाउँमा, तामाङहरूलाई भोटे भन्छ क्या उनीहरूले, सबै भोटेले दिनु लाग्यो भनेर मलाई कसरी हटाउने कोसिस त गर्दो रहेछ हलदर साहबले त, त्यो सुब्दारको दाइले, मलाई त्यो थाहा भएन। अनि यो 15 सालमा मलाई सुब्दार साहबले पोखरातिर ल्यायो, अनि त्यो राजा बङ्गालतिर पनि घुमायो। अनि त्यतिखेर मैले पाउरोटी पाएको थिएँ, अहिले यत्रो छ लाग्यो, हुन त यत्रो रहेछ, ठुलो जस्तो लाग्यो त्यतिखेरको कुरा हो। पाउरोटी किन्थ्यो, राजा बङ्गालतिर घुम्यो। अब म तँलाई काठमाडौँ पनि लान्छु प्लेनमा। त्यतिखेर प्लेनमा 60 रुपियाँ लिन्थ्यो, एक मिनटको 1 रुपियाँ। म प्लेनमा लान्छु तँलाई हवाईजहाजमा पनि कुरा गऱ्यो, हामी आउने जाने गर्थ्यौँ। पछि केही समय धेरै समय राम्रो हुँदै गयो। तर एक दिन त्यो सुब्दारले मलाई, म भैँसी दुहिरहेको बेलामा पड्काइदियो, मलाई त गालामा पड्काइदियो, मलाई पिट्यो क्या हलदर साहबले। त्यो बेलामा सुब्दार साहब थिएन, आमा पनि भित्र थियो। त्यसपछि अब 15 सालदेखि अब 18-19 साल पनि भयो होला, त्यहाँ भयो। मलाई चाहिँ ठुलो अधिकार पनि दियो। मलाई चाहिँ त्यतिखेर अहिलेको सन्दर्भमा हिरो भन्छ, त्यतिखेर हामीलाई त्यहाँ भाले भन्थ्यो हामीले चाहिँ, त्यो एकदम हामी थिएटर नाटकको सभापति थियो, म त सिटी लाउने थिएटर नाटकको सभापति थियो। त्यस के के को धेरै काम जिम्मा लिन्थ्यो। अनि म चाहिँ मादल बजाउने, हार्मोनियम बजाउने, अरू नाच्ने गाउँ अरू छ, थिएटरको एउटा ग्रुपै थियो हाम्रो त्यहाँ।
भनेको नाटक गर्नुहुन्थ्यो?
हामी 20 जनाको थिएटर नाटक भन्छ, हामी 20 जनाको ग्रुप छ, 10 जना केटा 10 जना केटी, कहिले नछुट्ने।
थिएटर हो, रङ्गमञ्च।
गुरुङहरू त बडो राम्रो हुन्छ नि, समाज राम्रो हुन्छ। त्यसरी हामी चलाउँदै आयो। तर पछि हलदर साहबले मलाई धेरै खेदो गर्न थाल्यो। एक दिन मलाई त पड्काइदिएपछि, पिटेपछि मेरो मनमा कुरो खेल्न थाल्यो है धेरै।
तपाईँलाई किन पड्काउनु भयो हल्दर साहबले
त्यही त अघि नै मैले भने नि, अब त्यो सुब्दार साहबको सम्पत्ति मैले खाने भयो, अब धर्मपुत्र बनाउने धर्मपुत्र सुब्दारले त भनेको छ नि, 3 भाग सम्पत्तिमा एक भाग दाइको छोरालाई, एक भाग उसको छोरीलाई, एक भाग मलाई भनेकै हो नि।
भन्ने डाहा थियो उहाँलाई।
त्यो हलदर साहबले चाहिँ अब यही त हो नि अन्य जातिहरू, अहिले क्रिस्चियन त कति कसो हुन्छ होइन, त्यस्तो भयो। त्यसपछि मेरो मनमा धेरै खुन्दुलुङ गर्नु थाल्यो। अनि मेरो मनमा सोचेँ, म गुरुङ पनि होइन, म पक्का उहाँको छोरा पनि होइन, मेरो गाउँ यहाँ पनि होइन। धेरै कुरा गुन्थन खानु थाल्यो, धेरै के के विचार गरेँ। धेरै वर्षपछि त्यस्तो कुरा भन्नु खाएपछि एक दिन मलाई परमेश्वरले वचन भन्नुभयो। एक दिन मलाई परमेश्वरले तिमी अब मेरो कामको लागि तराईमा जानुपर्छ भन्नुभयो है। यो मेरो पहिलो बोलावट हो परमेश्वरले। अनि त्यो मेरो धर्मपुत्र हुने, त्यहाँको लाउरे हुने, धनी हुने, रङ्ग चङ्गी जम्मै लुगा फट्टा सबै हिजो विचार खर्ल खुर्लुम्मै झऱ्यो। म त सिँगै एक एक विचारको एउटा मान्छे त्यस्तो भयो। मैले पहिला बोलाउँदैमै परमेश्वरले मलाई रित्तो बनाएर बोलाउनु भएको। हेर्नुहोस्, त्यस्तो परिवर्तन भयो मलाई त परमेश्वरले त्यहाँ। त्यसपछि मैले परमेश्वरले मलाई मेरो कामको लागि तराईमा जाऊ भन्नुभयो नि, तराईमा मधेसमा जाऊ भन्नुभयो।
त्यो बोलावटको निश्चयता तपाईँलाई कसरी भयो? त्यहाँ छोडेर तराईमा अथवा मधेसतिर जाऊ भनेर भन्नुभयो।
मेरो कामको लागि तराईमा जाऊ। मलाई त्यो तराईमा पठाउनलाई कुनै संस्थाले पनि होइन, मण्डलीले होइन, कुनै व्यक्तिले होइन, परमेश्वर आफैले मलाई बोलाउनु भएको। अनि तिमी मेरो कामको लागि तराईमा जानुपर्छ भनेपछि मेरो सबै विचारहरू घमण्ड, लोभ, डाहा, रमाइलो, चङ्गी सगी सब खल्ल खुल्लुमा गयो। एउटै विचार भयो म त, सिधा एउटै विचार भयो। त्यसपछि मैले आमालाई नभनिकन म मधेसतिर हिँडिहाल्यो।
जुन घरमा बसेर तपाईँले भेडा बाख्रा हेर्दै हुनुहुन्थ्यो त्यो भन्नु भएन घरबेटीलाई?
त्यो घरबाट म त्यसलाई नभनिकन मैले त्यो हलदर साहबले पिटेपछि मेरो मनै के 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 भयो, अब कहिले नपिटेको, अब केटासँग लाज पनि लाग्यो, सबै रमाइलो गरेर हिँडेको मान्छेहरू कस्तो कस्तो लाग्यो। त्यसरी चाहिँ म हिँडेँ।
कति सालको कुरा हो बा यो?
हिँड्नु गएको चाहिँ म 21 सालमा हो। 21 सालमा, 21 सालको मङ्सिरमा म तल गएर हेऱ्यो।
2021 सालको कुरा, विक्रम सम्वत।
पिट्नु चाहिँ अलिक निकै अगाडि नै हो, धेरै विचार गरेँ मैले। अनि तराईमा गएर पुनर्वास जग्गा खोल्दै थियो त्यहाँ। अनि मलाई पुनर्वासको मान्छेले भन्यो, यो तामाङले एउटा केटी म मेरो छोरी दिन्छु, तैँले बिहा गर नगर केही छैन, तर देखाएर जग्गा लिनु पर्यो पनि भनेको थियो मलाई। म त त्यतिखेर विश्वासी, एकदम कडा तकडा विश्वासी थियो, आइमाईहरू छुनै हुन्न, केही गर्नुहुन्न भन्ने विचार थियो। अनि त्यहाँ लिएन, पुनर्वासमा गएन। मलाई एउटा बट्टाणी अहिले म बस्ने ठाउँको जिम्दारी मौजा म आएर हेऱ्यो, त्यहाँ चाहिँ तामाङहरू 30जना 30 घर बसेको रहेछ। त्यहाँ चाहिँ सिरुको घरी, त्यो रुखहरू, पतलो रुखहरू, त्यो 10 वर्ष त्यो गाउँ छोडेको, जिम्दारले छोडेको 10 वर्ष भयो रहेछ। त्यो मौजा सकर गरेर बस भनेर एउटा मान्छेले हामीलाई भन्यो। म त्यहाँ गएर एक हप्ता बस्यो। त्यहाँबाट हुन्छ मलाई पनि 2 बिघा दियो, नाप दियो त्यहाँ। अनि आयो, बल्ल त्यो घाचोकमा गयो। अनि त्यो घाचोकमा पुग्ने बेलुकामा मैले कस्तो सपना देखेँ भने त्यो गाउँमा त तपाईँको गाउँ एकदमै त्यो अब त्यहाँ त विश्वासी पनि छैन, बस्ती पनि बसेको छैन, खेती पनि गरेको छैन, तर त्यहाँ त गाउँको बारी तपाईँको ल्याएर गाउँ देख्यो। अनि म त यो रुखबाट त्यो रुखमा, यो डाँडाबाट त्यो डाँडामा माथि माथि उडेको म त, त्यो सपनामा क्या एकदम उडेर हिँडेको म त। बाइबलले भन्छ नि, परमेश्वरको डर मान्नेहरू गरुड चाहिँ माथि माथि जान्छ भनेर नि आउँदैन होइन, त्यो पछि पर्दाखेरि त्यसरी जान्छ। म त्यो बेला त्यसो उडेको, माथि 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 उडेको त्यस्तो सपना देख्यो। सुब्दानी आमाले भन्नुभयो, त्यो बट्टाणी नवलपुरको जग्गा त पानी पऱ्यो भने नौनी घिउ जस्तो हुन्छ अरे, घाम लागेपछि इँटा जस्तो हुन्छ अरे, त्यसो नजा, म तिमीलाई 3 हालको खेत दिन्छु, 2 हालको बारी दिन्छु, त्यो धन्सर दिन्छ, तँलाई बिहा गरिदिन्छ, बस। मलाई एउटा गुल्सी केटी पनि देखाएको थियो उनीहरूले, तर त्यो कुनै मतलब भएन। पछि चाहिँ म सल्लाह गरेर हिँड्यो, त्यहाँ गएर बस्यो। तामाङहरू गाई काटेर खाने, रक्सी खाने, झाँड खाने, तन्तर मन्तर गर्ने, झगडा गर्नेहरू, त्यस्तो तामाङको बिचमा मलाई परमेश्वरले राखिदिनु भयो है। अब मेरो केही पनि छैन, तर एउटा त्यहाँ के फरक भयो त भन्दाखेरि त्यो गाउँमा परमेश्वरको काम कसरी सुरु भयो त भन्दाखेरि अब मैले 22 सालबाट प्रार्थना सङ्गति सुरु गर्नु थाल्यो त्यहाँ। अनि अरू तामाङहरू जम्मै बिरामी हुन्छ, कुखुरा काट्ने के के काट्ने भन्छ, मलाई त कुखुरा पनि काट्नु परेको छैन, बिरामी भएको छैन, ढुक्कै परेको छ है।
बलि गर्ने होइन, बलि गर्ने।
त्यसरी चाहिँ फरक जीवन भयो त्यहाँ तपाईँको। अनि सबैले हेर्नु थाल्यो, यो त बिरामी पनि हुन्न, डुल्नु पनि डुल्दैन, नराम्रो कुरो पनि बोल्दैन, यो त रक्सी पनि खाँदैन। रक्सी पनि खान्थ्यो खान्दा अलिअलि त्यतिखेर, मैले 27 सालमा चाहिँ छोडेको हो। खान्थ्यो, चुरोट बेडी पनि खान्थ्यो। त्यो त संसारमै त्यस्तो छ के अरे होइन, नबुझिकन। त्यहाँबाट त्यहाँ फरक भयो। मलाई चाहिँ कसैले पनि भूत प्रेत पनि लागेन, बिगुने भएन। तर मान्छेले सोध्नु थाल्यो, तिमी कसरी बिरामी हुँदैन, भूत प्रेत कति लाग्दैन, केही हुँदैन।
कसरी भयो? म त यीशु प्रभुमा विश्वास गर्छु परमेश्वर। त्यतिखेर मैले 2 रुपियाँमा किनेको एउटा बाइबल थियो मेरो, त्यतिखेर यो पोखरामा 2 रुपियाँमा किनेको थिएँ। त्यतिखेर नयाँ नियम पुस्तक चाहिँ 2 रुपियाँ पाउँथ्यो।
विक्रम सम्वत 2017 सालमा अथवा नयाँ करार बाइबल 2 रुपियाँमा किन्नुभयो
किन्यो नयाँ नियम यो भजन सङ्ग्रह भएको थियो, 2 रुपियाँमा किनेको थियो। त्यो चाहिँ खुब पुरानो भयो, पुरानो लिएर मैलो भएर लिएर हिँडे हिँडेको थियो क्या म। अनि भित्रभित्र चाहिँ मान्छेले विश्वास गर्न थाल्यो है, भित्रभित्र मान्छेले विश्वास गर्न थाल्यो। त्यहाँबाट हामी सङ्गति गऱ्यौँ। यहाँ पोखराबाट हाम्रो धनराज मामा पास्टर पनि आउनुभयो, त्यहाँ हामीले बोलायो। विश्वासी त बढ्दै गयो त्यहाँ त, बढ्दै गयो। अनि अघि नै मैले भने 24 सालमा त हाम्रो त 35 जना विश्वासी भयो। ल हेर्नुहोस् त है। अनि यस्तो गर्नुहुन्न यस्तो गर्नुहुन्न भने त्यसले सबै त्याग्यो, यसो गरेर राम्रो भयो। र 25 सालमा चाहिँ हामीले बटनी मण्डली भन्ने नामाकरण गर्यो। त्यसै चाहिँ मण्डली वृद्धि हुँदै गयो।
2027 सालमा।
भनौँ अब 22 सालदेखि 26 सालसम्ममा वृद्धि हुँदै गयो। अनि 25-26 साल लागेपछि मलाई एउटा विचार आयो। त्यतिखेर त मेरो पुरानो बाइबल यो इन्डियातिर छापेको बाइबलहरू पनि थियो, यहाँ नेपालमा थिएन। यस्तो फरक फरक भाषा लेखेको किताबहरू थियो। त्यो बेलाको पुरानो नियममा प्रस्थानको पुस्तकलाई चाहिँ निक्ली हिँडाइ भन्ने लेख्थ्यो, त्यस्तो थियो। तपाईँले त्यो पढ्नु कि पढ्नु भएन? त्यतिखेरको अहिलेको प्रस्थानको पुस्तकलाई त्यतिखेरको पुस्तकमा निक्ली हिँडाइ भन्थ्यो। अनि तेल लगाएर प्रार्थना गर्ने भनेको चाहिँ तेल मालेर हो प्रार्थना गर्ने भन्नेहरू लेख्थ्यो। त्यस्तो
निक्ले हिँड्यो भने के घरबाट निक्लेर जाऊ भन्न खोजेको?
तेल मालेर भनेको प्रस्थान भनेको अब
ओहो, निक्लेर हिँड भनेको घरबाट निस्केर जाऊ, प्रस्थान गर भनेको,
निक्ली हिँडे हो, निक्ली हिँडे हो। अनि तेल घसेर प्रार्थना गर्ने भनेको चाहिँ तेल मालेर हो भनेको त्यो कुन कुन भाषाले गरे होला नि।
तेल मलेर।
त्यस्तै त्यस्ता बाइबल थियो। र पछि 26 साल लागेपछि मलाई एउटा विचार आयो, बिहा गर्नुपर्ने समय आयो, विचार आयो मेरो है, परमेश्वरले मलाई बिहा गर्नुपर्छ भन्यो। अनि त्यसपछि मसँग पैसा पनि छैन, कहाँ जाने हो कहाँ जाने हो। तर मैले एउटा नजाने पनि नराम्रो पनि एउटा अब्राहमको पुरानो उत्पत्तिबाट एउटा पाठ सिक्यो। सिकाउनु त पवित्र आत्मा काम हो नि, हामीले परमेश्वरले देखाउनुहुन्छ क्या। हामीले बाइबलले भन्छ नि नयाँ नियममा भजन सङ्ग्रहमा, म तँलाई शिक्षा दिनेछु, तँलाई अगुवाई दिनेछु, परामर्श दिनेछु, मेरो नजर हेरेर म तँलाई सल्लाह दिनेछु भनेको छ नि। परमेश्वरले मलाई त्यो बेलामा त्यो विचार आयो, अब बिहा गर्नु पर्यो। अनि म त हेर्नु त जम्मा 100 रुपियाँ कि 200 रुपियाँ लिएर 26 सालको फागुनमा म हिँडेँ। नारायणगढबाट टडकमा गयो, हेटौँडासम्म, हेटौँडाबाट टडकबाट काठमाडौँ गयो, काठमाडौँबाट एउटा टडकमा त्रिशुली गयो, त्रिशुलीबाट माथि आफ्नै जन्मभूमिको आफ्नै मामाको छोरी ल्याउने विचार आयो। इजरायलीहरू र तामाङ गुरुङको रीतिरिवाज मिल्दो रहेछ क्या। हामी तामाङ गुरुङ र इजरायलीको कुटुम्ब मिल्दो रहेछ। म पहाडमा गएँ, ल फल्ना त बिहा गर्न आएछ भन्यो। केटीहरू धेरै जम्मा भयो। म यो मैले जे कुरो भन्छु त्यो सत्य कुरो भन्दैछु मैले, एकदम पक्का कुरो हो। अनि पहाडमा गयो बिहा गर्नलाई, अनि केटीहरू धेरै धेरै निस्क्यो, तर कुनै केटी पनि मलाई मन पर्दैन है। गएँ भएर जन्मभूमिमा, एकदम जन्मभूमिमा गयो।
पहाड भनेको तपाईँको जन्मभूमि धादिङमा होइन? धादिङमा
अब केटी त पायो, थुप्रै पायो, तर मलाई मन परेन, उस्तो खुसी भएन। त्यसपछि एउटा 5 गाउँमा हेरेँ मैले, हाम्रो त्यहाँको छ नजिकै गाउँ, 5 गाउँमा हेरेँ र एउटा गाउँमा त्यो माथिमा एउटा केटी गोरो गोरो रहेछ, मान्छे त राम्रो त होइन, म पनि बप्तिस्मा भएको छैन, केही भएको छैन। र उनीहरूले सबै मलाई चाहिँ गोराको धर्म मानेको भन्ने हल्ला छ त्यहाँ, जम्मै कुष्ठरोगीको धर्म मानेको भन्नेहरू छ, त्यस्तो छ
गोराको धर्म अनि कुष्ठरोगीको धर्म मान्ने भनेर तपाईँलाई त्यसरी चिन्न थाले।
कुष्ठरोगीको धर्म, त्यस्तो त्यो सब थाहा छ, त्यो गाउँमा सबै हल्ला भएको छ। अनि त्यसपछि म एक महिना पुरा बस्यो, एक महिना पुरा बस्यो। अनि मलाई एउटा पैसा कमाउने बाटो के भयो त भन्दाखेरि मलाई एउटा घडी थियो 300 रुपियाँको, त्यो घडी झडी राख्दै तास जुवा खेल्दै गरेर पैसा त मैले त 800-900 रुपियाँ कमायो त्यतिखेर, त्यसरी कमायो। त्यसपछि वैशाख लाग्नु थाल्यो, चैत सिधै लाग्यो, अब केटी त पाउँदै पाइनँ। त त्यही केटी हेरेँ मैले, त्यो टाढोको केटी हो लैजा भन्यो। अनि के के चाहिन्छ त भन्दाखेरि एक धार्ने रक्सी ल्याऊ, एउटा भाले ल्याऊ, र एउटा सेतो नैनी सुतको कपडाको फेटा ल्याइदियो मामालाई, लैजाऊ नि तिम्रो हाम्रै मान्छे रहेछ मेरै अब भन्यो। त्यो कहाँ पाउँछु त यो कपडाहरू किन्नलाई भन्दाखेरि त लाभा गाउँमा जानुपर्छ, त्यो लाभा गाउँ बजार छ क्या त्यहाँ। त्यहाँ गएपछि म त प्रार्थना गर्दैछ, मेरो दुईवटा कान्छाबा लिएर गएको छ, मैले बुढाहरू दुईवटा लिएर गएको थियो, एउटा गुरुङ एउटा तामाङ, त्यहाँको नेताहरू लिएर गएको। त्यहाँ गाउँमा गएको मेरो ससुरा ठ्याक्कै भेटिहाल्यो, यो गाउँको मान्छे हो नि यो भनेर सोध्दा, यो त फल्नाको भाइ हो, फल्नाको छोरा हो, बिहा गर्न आएको रे। हाम्रो हो कबुरे गाउँमा कुप्चेज भन्ने ठाउँमा एउटा केटी हेरेछ, उनीहरू यहाँ कुरिरहेको छ, यहाँ एउटा भाले या गाईको साम्रो या भाले, यहाँ एक बोतल रक्सी, एक धार्ने रक्सी के के लिएर आऊ भनेछ। भने रक्सी त म चलाउँदैन भने। अनि हजुर रक्सी नभए केही हुन्न, मासु देऊ कपडा देऊ भन्यो। भनेदेखि त्यो ससुराले मेरो पनि छ चारवटा छोरी भन्यो। त्यो बुढाले, मेरो ससुराले मेरो पनि चारवटा छोरी छ, राम्रो राम्रो छ भन्यो। त्यो हामीले लाने भने केटी अलिक मन पनि परेको थिएन मलाई। त्यहाँबाट ल त हेरौँ भन्यो। अनि यो मेरो आइमाईको दिदीलाई हेर्नु गयो, त्यो पनि मन परेन, रक्सी पर्दै रहेछ। अर्को साइलीलाई हेर्नु गयो, त्यो पनि मन परेन। कान्छीलाई हेर्नु गयो, त्यो पनि मन परेन। भयो भयो मामा भयो भयो उहाँ जानु पऱ्यो, उहाँ कुरिरहेको छ भने। होइन अर्को एउटा छ, माल छ एउटा भन्यो। अनि लौ त ल भनेर गएर हेरेको यो आइमी अहिलेको मेरो बुढी, उनको त यो जेठीपट्टिको छोरी रहेछ, यो जेठीपट्टिको धनी रहेछ यिनीहरू त, भेडा 200-300 भेडा रहेछ, जमिन पनि धेरै रहेछ। अनि ऊ चाहिँ उवा भुर्ते रहेछ। उवा भनेको गाउँभन्दा अलि ठुलो गेडा हुन्छ नि, ऊ त भेडी गोठमा खर्च लाउनु पर्ने, आमा गोठमा बस्दो रहेछ। अनि ऊ भुर्ते रहेछ। अनि हेऱ्यो केटी त मलाई ट्याक्कै मन पर्यो है। यो अहिलेको मेरो बुढी 27 सालको वैशाख 1 गते हो, खुब मन पर्यो। तर अब मान्छे मान्दैन भने ससुरो चाहिँ ढोकामा बसेर हेरेछ। अनि यसलाई गएपछि यसले चाहिँ के ल्यायो, के छाँट ल्यायो भने मन्द्रो ओछ्याइदियो, अनि कम्मल राडी ओछ्याइदियो, त्यसपछि पानी दियो। यसले त धेरै राम्रो छाँट ल्यायो यसले। म हेर्दैछु सबै राम्रो छ, यति राम्रो, यति राम्रो तरिका ल्यायो।
तपाईँलाई निकै राम्रो अतिथि सत्कार गर्नुभयो,
अरूहरूले त किन आएको के यहाँ भन्छ नि त होइन, ऊ त्यस्तो के होइन, चुप्पो लगाएर दियो। र त्यसपछि हामीले त्यो लटेर उवा भुटेकोमा मोह हालेर मोलेर हामीले खाना पनि दियो। त्यसपछि बल्ल त्यसले हाम्रो बुढाहरूलाई सोध्यो, तपाईँहरू कहिल्यै पनि नआउने मामाहरू, तपाईँ के काममा विषय आउनुभयो त नि भनी यसले सोध्यो। हो त्यही बेला मलाई परमेश्वरले तैँले लाने जीवनसाथी यही हो भनेर परमेश्वर स्पष्ट भन्नुभयो मलाई।
त्यो निश्चयता दिनुभयो तपाईँलाई, होइन?
एकदम परमेश्वर दिनुभयो। त्यसपछि मैले ससुरालाई हुन्छ मामा यो त म अतको छोडिदिन्छु, अब यही हुन्छ भने बुढा खुसी भएर भित्र आयो। अनि मामाले ल छोरी तेरो दिन आयो अब, ए यहाँदेखिको त्यो याङजाङ डुङ्गुरे जहाँ रक्सी खाने यस्तो गर्ने होइन बाबु छोरी, अब यो मान्छेसँग त्यो बेलुका जानुपर्छ भन्ने कुराकानी गर्यो। कस्तो सजिलो, त्यही बेलुका लिएर आयो हामीले त सजिलो। अनि टिका लाउने छैन, केही छैन, केही छैन, राम्रोसँग ल्यायो। मेरो बिहा त्यसरी भयो है, त्यसरी परमेश्वरले दिनुभयो। अनि हामी वैशाखको 3-4 गते हामी घरतिर आयो। त्यहाँबाट हामी राम्रो गरेर आयो, खेती किसान गर्नु थाल्यो। त्यसपछि यसलाई मैले सिकाएको छैन, यो हामी प्रार्थना गर्ने गर्दा गर्दै यसले सिक्दै हेर्दै हेर्दै यसले त राम्रो विश्वास गर्यो नि, पछि त तुरुन्तै राम्रो विश्वास गर्यो। अहिले हाम्रो नवलपरासीमा सबभन्दा अन्य भाषा बोल्ने बिरामीहरू मेरा छुटकारा दिने वरदान यसलाई प्रभुले दिनुभएको छ, एकदमै राम्रो छ अहिले। अनि त्यसरी मेरो विवाह भयो। अनि एक वर्षपछि मेरो छोरा सुखलाल जन्म्यो।
सुखलाल तामाङ काठमाडौँ हुनुहुन्छ है?
चिन्नुहुन्छ? उही घरै बस्छ चर्चमै, ठुलो काम गर्छ उसले त, पश्चिम अञ्चल हल्लाउँछ।
ए
अनि छोरा जन्म्यो। त्यसपछि मैले केही खर्च गरेर अनि त्यतिखेर के भयो, मैले पैसा कसरी पाएँ त भन्दाखेरि मेरो जेठो दाइले यो माछा पुच्छरको फेदमा कस्तुरी मार्न लग्यो मलाई, कस्तुरी मार्नलाई। अनि कस्तुरी 6वटा बिना कमायो हामीले त, 6वटा बिना काठमाडौँ लगेर बेचेर 4वटा कस्तुरी माऱ्यो हामीले त, 4वटा।
ए चारवटा मार्नुभयो।
अनि 4वटा बिना
बिना भने के हो?
नै त्यो माल, कस्तुरीको माल के त्यो के भन्छ त्यसलाई, माल भन्छ हो।
ए ए ए ए ए कस्तुरीको माल।
त्यस्तो ल्याएर बेचेर त्यो पैसाले अनि म पहाडमा गएर ससुरालाई सबै कुरा कपडा लत्ता सबै दिनुपर्ने कुराहरू दियो। अनि त्यसरी हाम्रो काम राम्रो हुँदै गयो।
विवाह कसरी भयो त त्यसपछि? विवाह भयो?
अनि त्यो बिहा त त्यसरी भयो, त्यसरी भयो।
ए, त्यसरी भयो।
अनि छोरा पनि जन्मियो। त्यसपछि 28 सालको चैतमा हामीले प्रचार गरेको विश्वासीहरू 28 जना, हामी बुढाबुढी, उनीहरू 27 जना, हामी बुढाबुढी 2 जना, 29 जना। एकै दिन हाम्रो बप्तिस्मा भयो 28 सालको चैतमा। विश्वास गरेको 14 वर्षपछि मात्रै मैले बप्तिस्मा लिएको, त्यस्तो त 14 वर्षपछि मात्रै।
विक्रम सम्वत 2002 सालमा तपाईँको धादिङमा जन्म भयो।
11 सालमा मेरो गाउँबाट पोखरा गयो, बाली लिएर गयो, घाचोङमा मैले विश्वास गर्यो 14 सालमा है। त्यहाँबाट मलाई परमेश्वरले एउटा त्यहाँबाट मलाई उँधो मधेसमा पठाउनु भयो।
ए, 2014 सालमा विश्वास गर्नुभयो नवलपरासी।
त्यहाँ गएर मैले धेरै, भन्नु त अहिले सजिलो छ, धेरै दुःख भोगेको, सबैले पेलेको, जानाक्से खानुपर्ने, अनि धेरै मूर्ति पूजा गर्ने, लामा झाँग्री भएको ठाउँमा धेरै कष्ट भोगेर विश्वास गर्यो। र त्यसको फलस्वरूप परमेश्वरले मलाई राम्रो बुढी श्रीमती दिनुभयो। अनि 28 सालमा हामी 2 जना अनि अरू 27 जना, हामी 29 जनाको बप्तिस्मा भयो। अनि हाम्रो मण्डली राम्रो हुँदै गयो। त्यहाँबाट 28 सालमा हामीले बप्तिस्मा लियो चैतमा। 29 सालमा एउटा के घटना घट्यो भने राजा वीरेन्द्रले इन्दिरा गान्धीलाई भन्यो, मेरो देशमा धेरै क्रिस्चियन बढ्दै गयो, के गर्ने होला भनेर चाहिँ इन्दिरा गान्धीलाई सोध्यो राजा वीरेन्द्रले, के गर्ने, यिनीहरूलाई कारबाही गरौँ कि के गरौँ हो भनेर राजाले सोध्यो। अनि इन्दिरा गान्धीले भन्यो, क्रिस्चियनलाई सताउनु हुँदैन, समस्या आउँछ, उसलाई जस्तो छ त्यस्तो हुन दियो, छोडिदियो, नसताउनु भनेर इन्दिरा गान्धीले राम्रो जवाब दिनुभएको हो। तर यो नेपालको ब्राह्मणहरूले, पण्डितहरूले, होइन सरकार बुद्धि पुऱ्याउनुपर्छ, भविष्य बिग्रिन्छ नेपाल, अहिले यो धर्म चाहिँ प्रचार गर्नुहुन्न, उसलाई कारबाही गर्नैपर्छ भनेर राजालाई उस्काइदियो। 28 सालको चैतमा राजाले उस्काइदियो यो देशको शासकहरूले। अनि 29 सालको वैशाख 1 गते राजाले कृष्णको विरुद्धमा एक कुरो के कुरो बोलिदियो। त्यहाँदेखि नेपालमा त ठुलो सतावट सुरु भयो नि त तपाईँको। बापै 29 सालको वैशाखदेखि त पहिला पोखरामा पक्रियो, यहाँ धेरै मान्छे पक्रियो नि पोखरामा, पिट्दै जेलमा हाल्दै गऱ्यो। अनि वैशाखमा यहाँ भयो, जेठमा हामी कहाँ पनि सुरु भयो। ए हामीले पनि पानी बन्द गरिदियो, खानै दिएन खोलामा। तपाईँको यो कुरा वर्णन गरी साथीले धेरै दुःख भोग्यो।
विक्रम सम्वत 2028 साल चैत्र महिनामा तपाईँ लगायत 29 जनाको पानीको बप्तिस्मा भयो। तपाईँले 2014 सालमा विश्वास गर्नुभयो, त्यस पछाडि 2022 सालमा सेवा सङ्गति सुरु गर्नुभयो, त्यस पछाडि 28 सालमा तपाईँले बप्तिस्मा लिनुभयो। यो कस्तो उल्टो कुरा सुनियो त। 28 सालमा बप्तिस्मा लिनुभयो तपाईँले, बप्तिस्मा नलिकनै तपाईँले चर्च स्थापना गरिसक्नु भएको थियो।
बप्तिस्मा नलिने मैले बच्चा अर्पण पनि गरेँ, परिवार गरेँ। तर त्यतिखेरको बप्तिस्माको कोही मतलब थिएन। सबभन्दा ठुलो कुरो विश्वास गर्नु हो, त्यो मूर्ति पूजाबाट अलग गर्नु हो, जानाक्सीबाट अलग गर्नु, झगडा लड्नेबाट अलग गर्नु, मूर्ति पूजाबाट अलग गर्नु, त्यो ठुलो कुरो।
आमेन।
बप्तिस्मा त ठुलो कुरो होइन, मैले त्यतिखेर जानेको। अनि हामीले त्यसरी गऱ्यौँ र 28 सालमा हामीले बप्तिस्मा लियो। 29 सालबाट ठुलो सतावट सुरु भयो। ए 5 पटक लग्यो मैले पञ्चायतमा, हामीले त जेठ असार साउन भदौमा त्यहाँ लग्यो। अनि असारबाट त खोलाको पानी खानु दिएन हामीलाई। त्यतिखेर धारा पनि थिएन, जम्मै खोला खोलामा बगेर खन्थ्यो। टिनको घर पनि कसैको थिएन, खरको झुपडीहरू थियो, खर पानी चाहिँ रातो आउँथ्यो खरको। र खोलामा चाहिँ सबै मान्छे सुतिसकेपछि राति जान्थ्यो हामीले पानी भग्न खोलामा, सबै सुतेपछि राति जान्थ्यो। अनि हामीले दोकानमा चिया खानु नपाउने, कता कतै चिया खानु पऱ्यो भने हामीले चिया खाएको भाँडामा पखालेर राख्ने, अनि त्यो साउले आगो छ्याइँ गरेर चोखो गरेर लाने गर्थ्यो गिलासलाई चोखो चोखो गरेर क्रिस्चियनले खायो भनेर।
किन किन क्रिस्चियनले खायो भनेर
हो, त्यस्तो थियो नि त, भित्र पस्नु नपाउने, छुनै नपाउने, धेरै सतावट थियो नि त। ए जम्मै रुख रुखमा पम्पलेट टाँसेको, यो इसो धर्म मान्नेहरूको हातको पानी नखानु, यिनलाई भित्र पस्नु नदिनु, नछुनु भनेर। हे त्यो ठुलो सतावट थियो नि त्यतिखेर त, धेरै गाह्रो थियो।
तैपनि सहनुभयो तपाईँहरूले है।
हामी त जनसेवा त रातभरि गुटु टुटु गर्ने, ढोका थुनेर गर्ने। फेरि त्यतिखेरमा सेवामा जाँदाखेरि त चप्पल लाउनु नहुने, बत्ती बाल्नु नहुने, चप्पल लगायो भने पटक पटक कराउने भयो के अरे, बत्ती बाल्यो भने अर्काले देख्छ के अरे, अँध्यारोमा खुच सुत गयो, भित्र साट्ट जम्मा हुने, सङ्गति गर्ने, त्यस्तो पो थियो त हामी त।
वाह
बा
बुवा, अलिकता पछाडि जान मन लाग्यो। 2028 सालमा तपाईँ लगायत 29 जनाले पानीको बप्तिस्मा लिनुभयो नवलपरासीमा, होइन?
धनराज तामाङले दिएको हो।
धनराज तामाङले तपाईँलाई बप्तिस्मा लिनुभयो। अहिले कहाँ हुनुहुन्छ धनराज तामाङ?
उहाँ त अब त्यही त मैले भने उहाँ चाहिँ 25 सालबाट यो प्रेमचन्द्रको पैसा खाँदो रहेछ। अनि हामी 25 सालदेखि 42 सालको लडाइँ भयो हाम्रो, धनराज मेरो पास्टर म लडाइँ भयो, हामी त्यो संस्थाको पछि लाग्नुहुन्न भन्ने त्यो लाग्दा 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 अनि 42 सालमा हाम्रो ठुलो फाइट पऱ्यो, झगडा पऱ्यो, लडाइँ पऱ्यो, उसले नसोध्ने त्यो पैसा लाग्ने।
मत मतान्तर भयो भनौँ न, मत मतान्तर भयो
पछि त प्रेमप्रसादसँग लडाइँ भएछ र कता कता गएर फेरि डबल बप्तिस्मा लिएर पैसा पाएपछि जे पनि गर्दो रहेछ मान्छेले, गएर त्यो 3 वर्ष प्यालेस भएर आफ्नो गु आफै खाएर मऱ्यो त्यो मान्छे, त्यत्रो आशिष भएको मान्छे। यो आइएनएफले बिगाऱ्यो क्या, पैसा धेरै खुवाइदिएर पैसाले बिग्रियो उनको परिवार जम्मै।
आइएनएफले। ठिकै छ, धेरै कुरा नगरौँ। त्यतिखेर 29 जनाले तपाईँहरूले पानीको बप्तिस्मा लिनुभयो। तपाईँ जस्ता अरू को को व्यक्ति हुनुहुन्थ्यो बप्तिस्मा लिनेहरू?
छ नि तिनीहरू मान्छे उहाँ थुप्रै छ नि।
अहिले कहाँ कहाँ हुनुहुन्छ उहाँहरू? कतिको त स्वर्गवास पनि भइसक्यो होला।
त्यतिखेर त मेरो ज्वाइँ गङ्गा पनि हो,
गङ्गा तामाङ
गङ्गा तामाङ ज्वाइँ पनि हो, अरू चाहिँ छ थुप्रै।
जो अहिले अमेरिकामा हुनुहुन्छ,
अब एउटा एउटा त बुढोले बप्ती लियो, घरमा परिवार त थुप्रै जान। पछि चाहिँ मैले बप्ती दिने भएपछि धेरै भएर गयो।
अरू अरू को को हुनुहुन्छ त्यतिखेर बप्तिस्मा लिनेहरू तपाईँसँग?
त्यतिखेर बप्ती हुनेहरू त अब नाम त अहिले बिर्स्यो के अरे अब सबै है, तर त्यही हो, सिंहबहादुर तामाङ भन्ने छ, गङ्गा तामाङ छ, भीमबहादुर तामाङ भन्ने छ। तिनीहरू भीमबहादुर नि मऱ्यो, गङ्गा त छ, सिंहबहादुर छ, उनको आमा बाबुहरू सबै छ। त्यो नाम त अब कहाँ, अब यहाँ त अब कति भयो कति भयो लेखेर गयो।
त्यतिखेर विक्रमसम्म 2014 सालमा तपाईँले विश्वास गर्नुभयो अनि नवलपरासीको रजर चर्च स्थापना गर्नुभयो 2022 सालमा, अनि 28 सालमा आएर पानीको बप्तिस्मा लिनुभयो भनेर भन्नुहुन्छ। यो सुन्दाखेरि अलिक उल्टो के, किन त्यो त्यत्रो त्यत्रो वर्ष 14-14 वर्ष किन कुर्नु पर्यो तपाईँलाई पानीको बप्तिस्मा लिनुको निम्ति?
बप्तिस्माको मतलबै लिएन। मलाई देवसिंह तामाङले मलाई यहाँ बप्ती दिनु खोजेको हो, तर परमेश्वरले दिनु लाग्नु भएन, मलाई रोक्नुभयो त्यहाँ, देवसिंहको हातमा दिनु भएन।
स्वर्गीय देवसिंह दाहाल
देवसिंह त ठिकै हो, उहाँको श्रीमती रिता अलि ठिक थिएन है। देवसिंह चिन्नुहुन्छ भने देवसिंह दाहाल, उहाँ त यो तेर्सो पार्टीमा फोटो खिचेर काम गर्थ्यो यहाँ।
हो, उहाँ बित्नुभयो होइन? बित्नुभयो होइन
म त्यहीँ आउँथेँ, त्यहाँ देवसिंहको घरमा आउँथेँ म। यसको कुरा लामो छ, अहिले गरेर फाइदा छैन है। देवसिंह त बोलाट भएको मान्छे हो, श्रीमतीले बिगाऱ्यो त्यो मान्छेलाई। म त्यहाँ पनि आएँ, म धेरैपल्ट आयो, प्रभुले मलाई बप्ती दिनु लाग्नु भएन। अरू त मैले अब हामीसँग सिकाएको हुर्काएको सङ्गति गरेको त त्यही देवसिंह हो, तर उहाँसँग मलाई पढ्नै दिनु भएन, परमेश्वरले दिनु भएन, म बप्तिज भएन त्यहाँ। र पछि म त्यो बप्तिज मतलबै छैन, विश्वास बढाउनु छ, प्रचार गर्नु छ, त्यति हो हाम्रो त। तर हामीले जसलाई प्रार्थना गरे नि बिरामी निको हुने, सबभन्दा हाम्रो प्रचार चाहिँ बिरामी निको हुने। त्यहाँ तामाङहरू अब त्यति हो, वाग्ने छेर्ने हुन्छ, उता त्यो भूत प्रेत लाग्ने, सब बिरामी भएर निको भएर यसो वृद्धि हुँदै गएको हो। यही बेलामा हामीले 29 सालमा चाहिँ यही बिरामी निको भयो, हामी लमजुङ पठाइदियो परमेश्वरले। लमजुङमा गएर हामीले सेवा सुरु गऱ्यौँ हाम्रो तामाङको गाउँमा, त्यस्तो कुरा हो नि। अनि गोर्खामा सुरु गऱ्यौँ। त्यसो भएर अब एउटा घटना भनौँ है। अब यो 29 सालको असारबाट हामीलाई खाने पानी बन्द गरिदियो, खोलाको पानी बन्द गरियो, पानी खानु दिएन हामीलाई। हामी त्यतिखेर हामी विश्वासी धेरै थिएन, 14 घर थियो जम्मा।
नवलपरासीमा?
हाम्रो त्यो बटानीमा 14 घर मात्रै थियो। अनि हामीलाई पानी खानु दिएन, दोकानमा पस्नु दिएन, कसैलाई छुनु पनि नदिने, त्यस्तोहरू भयो। हामी कसैको घरमा जान नपाउने, कोही मान्छे मेरो घरमा पनि आउनु नपाउने, म चाहिँ कहीँ पनि जान नपाउने, त्यस्तो गरिदियो।
अछुत व्यवहार गरियो समाजबाट तपाईँहरूलाई।
हो। अनि त्यसपछि साउन महिना लाग्यो है। 29 सालको साउन महिना लागेपछि हाम्रो नेपालीहरूको चाहिँ के छ भने साउन सङ्क्रान्ति खुब ठुलो मान्छ नि है। त्यो साउन सङ्क्रान्तिमा हाम्रो एउटा विश्वासीले त्यो अघि भीमबहादुर भन्नेले एउटा ठुलो राँगो ल्याएर काटेको छ र उनीहरूले भने कि मलाई दियो भने फेरि यो विश्वास छोडेको रहन्छ भन्ने भयो। अनि त्यतिखेर महासङ्घर्ष थियो, घर घरै पस्ने, घर भत्काइदिने, लडाइदिने, के के गर्ने, धेरै विश्वासीले नै त्यो सताउँथ्यो र विश्वासीहरू नै त्यो अन्य जातिको घर गएर उस्काउने गर्थ्यो। अनि त्यो बेलामा राँगो काट्यो साउनको 1 गते। राँगो काटेपछि अब त्यस्तै त हो नि, राँगो काट्ने ठाउँमा केटाकेटी त जान्छ कि त्यहाँ है। म त गइनँ, अब जाने दिन्न। त्यहाँ मेरो छोरा र छोरी त्यहाँ गएछ राँगो काट्ने ठाउँमा गएछ। अनि सबैले मासु लिएर गएछ, अनि हामीले चाहिँ मासु दिएनछ, अनि पैसा पनि थिएन हामीसँग। त्यसपछि मेरो छोरीहरू छोराछोरी यही सुकुलाल हो, घरमा आएर रोयो, खोइ त बा हाम्रो मासु खोइ खोइ भन्यो। अब त्यो अनिकल फेरि 29 साल महाअनिकल थियो फेरि तपाईँको त्यो बेलामा, खानै नपाउने, हामी त फार्सीको सागहरू खान्थ्यौँ धेरै। अनि छोराछोरी आयो, हामीलाई मन दुख्यो है, मासु खानु पाइनँ, पैसा पनि छैन, के गर्ने भनेर हामी बुढाबुढी दुःख लाग्यो र हामी भित्र गएर प्रार्थना गऱ्यौँ, यो नानीहरूलाई कसरी के गरेर खुवाउने होला। अब विश्वासी जम्मै अन्य जातितिर लग्यो, यिनीहरूलाई मासु खुवाउनु पाएन, रोयो, प्रभु के गर्ने भन्दाखेरि मलाई परमेश्वरले के भन्नुभयो भने तैँले बल्छी खेल्न जा भन्नुभयो। बल्छी खेल्न जा रे मलाई त ल्याएर, मैले बल्छी कहिल्यै खेलेको छैन। अब रात परिसक्यो होला, घाम जो जम्मै बादल लागेको छ, झरी बादल छ, रात पऱ्यो होला, बल्छी खेल्न त लट्ठी काट्नु पऱ्यो, गडेलो खोज्नु पऱ्यो, खोलामा जानु पऱ्यो, दोकानमा जानु पऱ्यो धागो किन्नलाई। तर मेरो मनमा एउटा के विचार आयो त परमेश्वरको आज्ञा हो यो, पक्का हुन्छ यो कुरा भनेर म दौडेर गएँ दोकानतिर। ए अहिले मैले बुढीलाई भने, यही बुढीलाई, ए पैसा हेर्दा तार किन्नु जानु पऱ्यो धागो बल्छी खेल्नलाई भन्यो। बुढीले त त्यो थैली खोजेको त 100 रहेछ, 25 पैसा रहेछ। यस कुराले के सिकाउँछ भने हाम्रो परमेश्वर इतिहासका परमेश्वर, पछि कुन कुन के हुन्छ परमेश्वर त्यो प्लान पहिले मिलाएको हुँदो रहेछ क्या। त्यो 25 पैसा लिएर दोकानमा गएको त 20 पैसाको त धागो 5 हात दियो मलाई, 5 हात धागो दियो, 5 पैसाको चाहिँ बल्छी दिँदो रहेछ, ठुलो बल्छी रहेछ। ए अँ यो गर्ने, ए यस्तो पो रहेछ त भनेर त्यो लिएर आयो।
काँटा काँटा काँटा।
र बल्छी खेल्ने चाहिँ मैले यो बेग्ना तालमा त्यो त्यहाँको पोडेहरूले खेलेको देखाइदिएँ क्या मैले, अन्त कहीँ देखाइदिएन। त्यही धागो लिएर आयो घरमा। त्यसपछि घरमा आएर अब लट्ठी काट्नुपर्ने होला नि त है भनेर आँसी लिएर गयो खोलामा। लगभग 1 किलोमिटर चाहिँ जानुपर्छ खोला उता जङ्गलभित्र। अनि लट्ठी एउटा काट्यो 2-3 हातको, अनि त्यो धागो लिएर एउटा ढुङ्गो पल्टाएको त गँडेलो पनि एउटा पाइहाल्यो। बल्छीमा गँडेलो राखेर कहाँ छ त्यो पानीको राह भनेको त अलिक तल रहेछ ठुलो राह, त्यहाँ गएर मैले बल्छी खेल्न थालेँ। बल्छी खेलेको त ओहो फटाफट 10वटा माछा पऱ्यो मैले त बल्छीमा। हेर त परमेश्वर योजना, 10वटा माछा पऱ्यो। ए
कत्रो थियो माछा? कति कत्रो माछा, कति किलोको थियो?
भोटी भोटी अरू राम्रो त्यो भोटी माछा उत्रै उत्रो 10वटा पायो।
ए भोटे माछा, सानो सानो।
ए यसरी पो पाउँदो रहेछ बल्छीले त माछा त, ह्यात तेरिका भनेर मान्छे ल्याउँथ्यो, मार्ने जम्मा गऱ्यो। र पछिल्लो पटकको बल्छीमा चाहिँ अलि ठुलो पऱ्यो है, पछार्यो पऱ्यो, ओहो माछा पऱ्यो भनेर मार्यो। फेरि बल्छी खेल्छु भन्दा त बल्छी छैन धागोमा, माछाको मुखमा पनि छैन, त्यो बल्छीमा पनि छैन, गडेलो पनि छैन, बल्छी पनि छैन, केही पनि छैन। अनि मलाई परमेश्वरले भन्नुभयो तँलाई मैले दिएको यति हो आज भन्नुभयो। त्यसपछि ओहो अचम्म लाग्यो, त्यो ढुङ्गामाथि घुँडा टेकेर प्रभुलाई धन्यवाद दिएँ र मैले एउटा भजन गाएँ, हे परमेश्वर तपाईँ नै हौ मेरो भरोसा तपाईँमा छ सधैँ भनी यो भजन गाउँदै म घर आयो। आएको त म घर आउने बेला झ्याप्पै रात पऱ्यो। त्यत्रो अब 2 किलोमिटर बजारमा 2 किलोमिटर आउने, 1 किलोमिटर जाने खेल्ने, अब पछि जम्मै काम भएपछि झ्याप्पै अँध्यारो भयो। र अब अन्य जातिलाई पनि माया लाग्दो रहेछ। जब यो हाम्रो छोराछोरी रुँदै आयो नि, अनि त्यो अन्य जातिले पनि मासु ल्याइदिएछ हाम्रो घरमा। त्यो छोराछोरी रोएको देखेर उनीहरूको छोराछोरी त्यो माया लाग्यो होला नि उनीहरूले पनि, लौ मैले त मासु पैसा नदिएको मासु पनि थुप्रै ल्याइदिएछ, बल्छीमा माछा पनि त्यत्रो पर्यो। त्यसपछि मैले चाहिँ एउटा वचन भेटाएँ, यो अहिले बिर्सेँ, यहोशूको पुस्तकमा छ नि, यो के हो घटना घटेछ त्यहाँ। यसरी म त्यहाँ आएपछि जब यहोशूले एमोरीहरूलाई कब्जा नगरुन्जेलसम्म हे परमेश्वर घाम र जुन अस्ताउन नदिनुहोस् भनेर प्रार्थना गऱ्यौँ त्यहाँ। अनि घाम जुन अस्ताएन यहोशूले त्यो नसिद्धिसम्म।
आमेन।
अनि म त्यहाँ आएपछि ठ्याक्कै त्यो वचन दिनुभयो। मलाई पनि जब त्यो सबै काम नभएसम्म त राधै परेन तपाईँको है। अनि ठ्याक्कै आयो, झ्याप्पै अँध्यारो भयो र ठ्याक्कै यो पद मलाई प्रभुले देखाउनु भयो। कस्तो राम्रो भयो, खुसी भयो, मासु त पनि थुप्रै भयो, उता मासु पनि भयो है। हाम्रो परमेश्वरको योजना यस्तो छ, हामी खुसी मनाउँदै रमाइलोसँग खायो, यस्तो हो।
10 अध्यायतिर
यहोशूले प्रार्थना गरेर घाम नास्ताको घाम त जुन अडिरहेको थिएँ त्यस्तो सबै कुरो परमेश्वरले आफ्नो वचनअनुसार दिएको। मैले कुनै वचन त बाइबल स्कुल पढेको पनि होइन, स्कुल पढेको पनि होइन, तालिम पनि लिएन, केही लिएन। मेरो तालिम त त्यही हो, गएर पिट्ने, पानी खान नदिने, ए दुनियाँ सताउने तालिम त त्यही हो हाम्रो त। हाम्रो तालिम त्यही हो।
तपाईँले सतावट पाउनुभयो ख्रिस्ट येशूलाई विश्वास गरेपछि, त्यही नै तपाईँको निम्ति तालिम भयो, त्यही नै बाइबल कलेज भयो, त्यही नै तपाईँको शिक्षा भयो।
ए सताउन कति कति हो, सबभन्दा धेरै सताउनु शिक्षा त्यहीबाट, शिक्षा त्यही भयो। बाइबलले भन्छ म
कति यो अर्थपूर्ण कुरा यहाँले गर्दै हुनुहुन्छ, निकै अर्थपूर्ण कुरा तपाईँले गर्दै हुनुहुन्छ आज।
हो त्यसो भए भन्छ। आज बिहान पनि पढ्दै थियौँ, जब सतावट आउँछ मेरो अनुग्रह तँमा एकदम बढ्दै जान्छ भने परमेश्वरले भन्नुभयो नि।
आमेन।
ए दोस्रो कोरिन्थी 12:9-10 लेखेको छ नि। रेशम भाइलाई मैले त्यो बिहान बाइबलबाट प्रार्थना गरेँ। अब फेरि त्यो अर्को घटना भनौँ अब है।
भन्नुहोस्, भन्दै गर्नुहोस्।
त्यसपछि त्यो घटना सिद्धियो, राम्रो भयो। हाम्रो पानी असोजको अन्तिममा हाम्रो पानी पनि खोलाइदियो, धारामा खोलामा गएर पानी खानु पनि पाउने भयो। हामी साह्रै दुःख भएको देखेर प्रधान पञ्चले माया लाएर खोलाइदियो, हामीलाई खोलाइदियो। त्यो 3 महिना मलाई पानी खान नदिएको रिस त मलाई छ नि है, पिट्नु भएन, गाली गर्नु भएन,
तपाईँहरूलाई 3 महिना त्यो त्यतिखेर सरकारले पानी किन बन्द गर्यो?
सानो धर्म मान्यो भनेर, विश्वास गर्यो भनेर, ईश्वर धर्म मान्यो भनेर पानी खान नदिएको नि, छुनै नदिएको नि बापै। अनि
पानीको धारा नै बन्द गरिदियो।
त्यतिखेर धारा कसैको पनि थिएन, खोलामै जान नदिने, कसै त छुनु पनि नहुने, दोकानमा चिया खानु नपाउने, हामीले त छुनै नहुने, ए बाघ भालु देखाएको थियो हुने हामी देखेपछि त जम्मै।
उहाँहरूले त्यतिखेरको समाजले क्रिस्चियन भएको कारण तपाईँहरूप्रति त्यस्तो अछुत व्यवहार गरेको देख्दाखेरि तपाईँहरूलाई कस्तो अनुभूति हुन्थ्यो? त्यतिखेर परमेश्वरले तपाईँलाई के भन्नुहुन्थ्यो?
अब दुःख त लाग्यो, तर पनि परमेश्वरमा हामीलाई आनन्द थियो नि, सबैजना खुसी थियो।
परमेश्वरले के भन्नुहुन्थ्यो तपाईँहरूलाई?
त्यही त अघि नै भने नि, बेलुका सङ्गति पनि चप्पल नलाउने, बत्ती पनि नबाल्ने, आँधेरो खसा खुजु गयो, घरभित्र भरेर प्रार्थना गर्ने, सङ्गति गर्ने, त्यस्तो गरेको नि।
सबै कुरा ख्रिस्टको खातिर सहनुभयो है।
अनि त्यसपछि त्यो 3 महिनासम्म पानी खान नदिएको, धेरै दुःख दिएको, त्यत्रो दुःख त भोगिहाल्यो। अब एउटा काम गर्ने, हाम्रो तामाङहरूको के हुन्छ भने राँगा दसैँमा राँगा गर्दाखेरि बलि पूजा गर्छ है। अब हामीले छुट्टै खाने शक्ति छैन, मासु त खानै पर्छ, उनीहरूले फेरि हामीलाई खानै लाउँछ। त्यो भएर मैले प्रार्थना गरेँ, कसरी यो बलिलाई रोक्ने होला है, यो बलि पूजा गर्ने कसरी रोक्ने होला भन्ने बुद्धि अप्नाएँ। र त्यहाँको वडा अध्यक्ष र अब भनौँ त्यो जिम्मेदार र लामा त्यहाँको सबभन्दा ठुलो तिनीहरू हो। तिनीहरूलाई मैले विचार गरेँ। एउटालाई मैले 3 दिनसम्म दोकानमा ल्याएर मासु र चिउरा चिया खुब खुवाएर फकाएँ त्यसलाई। 3 दिनसम्म खुवाएपछि लामालाई मैले भने, ल मामा मेरो एउटा बिन्ती छ, तपाईँले मेरो बिन्ती सुनिदिनुहोस् है, म तपाईँलाई खाना लाउन दिन्छु, तपाईँलाई म सहायता गर्छु। हामी यत्रो वर्ष विश्वास गऱ्यो, यो बलि पूजा गर्न रोक्नु पर्यो मामा है, राँगा बलि नगर्नु पर्यो भन्थ्यो। त लामा त ओहो यो त ठुलो कुरा हो बापै, मार्छन् गाउँले त गर्थे भन्यो। तपाईँहरू मान्छ भने त त्यो गाउँले के गर्छ र? अनि जिम्मेदार मान्छ भने म मान्छु ल भन्यो लामाले। ए ल जिम्मेदारलाई पनि म मनाउँछु भन्यो। लामालाई 3-4 दिन लान छोडेर त्यसपछि जिम्मेदारलाई लान थाल्यो फेरि दोकानमा दिनदिनै लगेर उसले पनि लग्यो। अनि जिम्मेदार बजारमा ल्याएर त्यो दोकानमा रक्सी र चाहिँ मासु खाएको, ए रक्सी त दिएन, मासु र चिउरा त्यो बुङ्गोहरू त्यो जम्मै विरोध गर्ने त बुङ्गो हुन्छ क्या, खाएर गऱ्यो। अनि पछि 3 दिन पुरा भएपछि ल सोल्टी मेरो एउटा बिन्ती छ, मानिदिनु पऱ्यो है भन्यो। के कुरा सोल्टी भन न, त्यो खाना पाएपछि खुसी हुन्छ नि, भन न भन भन्छ। ल अहिलेको यो दसैँमा बलि पूजा नगरौँ है सोल्टी है। उसले त्यही भन्यो, ओहो यो त ठुलो कुरो हो, उसकै आँगनमा काट्छ राँगो हेर्नुहोस्।
यो तामाङहरू के भन्छ, राँगोको खुट्टा टाउको छाला जम्मै यहाँबाट पकाएर रक्सी जाँड सबै आँगनमा राखेर 3 दिनसम्म नाच्छ तामाङहरू। त्यस्तो नाच्ने चलन छ तामाङहरूको। पापै मलाई त मार्छ नि सोल्टी भयो भन्यो। मार्दैन, म प्रार्थना पनि गर्छु सोल्टी, जब तपाईँ हुन्छ भन्नु। त्यहाँबाट यसो गरेपछि ल लामाले मान्यो भने म मान्छु ल। पनि त्यसको बाद लामा त मैले हिजो ठिक पारिसकेको छ, लामा उसको काकै पर्छ, लामाले हिजो ठिक पारिसक्यो। त्यहाँबाट जिम्मेदार पनि मान्यो। अनि घरमा ल्याएर ल भयो अब। त्यहाँबाट हामीले थारू गाउँबाट ठुलो राँगो ल्यायो, 150मा ठुलो राँगो। बापै अहिले त एक लाख पर्छ अहिले त त्यो पैसाले राँगो।
150 रुपियाँमा ल्याउनु भयो तपाईँहरूले,
150मा बापै त्यस्तो ल्याएर बाँधेछ।
अहिले त लाखौँ पर्छ।
अनि अष्टमीको दिनमा बिहान राँगा काट्नु पऱ्यो के अरे। तामाङ त जम्मै घर घरै रक्सी पारेर ए बिहान त नाङ्लोमा थालमा रक्सी जाँड धुप बालेर धुप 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 बालेर आयो जम्मै तामाङ त। लामा र जिम्मेदार त एउटा घरमा लुगेछ बस्यो, लुगाइदिएँ मैले, हेरे ननिस्किनु है तपाईँहरू भने। उसलाई चाहिँ खाना ठिक पारेछ, सबै आयो। त्यो दुइटा आउँदैन, लामाले जिम्दाले पूजा गर्नुपर्छ राँगोलाई। अनि त्यो तामाङ रक्सी खाएर आएर माथिको कहाँको यो जिम्दार र लामा, हँ के यो पनि यसो धर्म माने क्या हो भनेछ रक्सी खाएर। अब त्यो तामाङहरू जो राँगो ठाउँमा कराउनु थाल्यो भने त राँगो त अब थारूको राँगो उफ्रेर भाग्नु थाल्यो। मैले गएर खुसुक्क लामालाई भने घरभित्र पसेर, हेर्नु मामा राँगो त भाग्नु थाल्यो, हेर्नुहोस् है राँगो फुत्क्यो भने समात्नु सक्दैन भन्यो। अनि लामा आएर यो राँगो फुत्क्यो भने यो राँगो समात्नलाई काट्छु म त आठालाई है बढेर चाहिँ गरेपछि चुपचाप बस्यो। अनि मैले लामालाई सोधेँ, जिम्दालाई सोधेँ, राँगो हामी लडाइदियौँ हामी विश्वासीले? हुन्छ लडाइदिउँ, च्याठले लडे खाएको रुममा। अनि हामीले एउटा विश्वासीलाई ल तिमीले टाउकोमा घनले हान, एउटाले चाहिँ पछाडि नसा काट्थे राँगो, नसा काट्दै राँगो त खल्ला खुल्ला लडिहाल्यो नि नसा काटेपछि। हो त्यहाँबाट हामीले त्यो तामाङहरू पूजा गर्ने विधि तोडिदियो। प्रार्थना पनि गरेको छ, मासु पनि सिउरा पनि खुवाएको छ, सब गरेर यो छुटकारा गर्यो र अनि मासु सबले खायो।
3 दिनसम्म चिउरा खुवाइदिनु भयो।
अनि पछि चाहिँ तपाईँको पारी रामपुर चिम्दा कृष्णपुर रामपुरमा ठुलो हल्ला भएछ। लौ बट्टाको ईश्वर धर्म मान्नेहरूले त दसैँको बलि रोकिदियो अरे यिनीहरूले त, ईश्वर धर्म मान्नेहरूले जे गर्छ त्यही भएछ अरे भनेर उहाँ चाहिँ हल्ला भयो। त्यहाँबाट तिनीहरूले त्यसले किन गरेको तिमीहरूले त्यो आफ्नो बलि आफ्नो परम्परा त्यो आफ्नो बलि किन रोकिदियौ तिमीहरूले, हँ त्यो ईश्वर धर्म मान्ने किन कुरा किन सुनेको भनेछ उनीहरूको धनी मान्छेहरू। अनि ल अब तिहारमा त्यस्तो गर्ने होइन, हामी आउँछौँ अब त्यहाँ, हामी आउँछौँ त्यहाँ, सबैले टिका लाउनुपर्छ त्यहाँ अब भनेर त्यो पारीको कृष्णपुर रामपुरको लामाहरू आएर त्यहाँ मिटिङ राख्यो। हेर्नुहोस् है। त्यसपछि तिहार आयो। तिहारमा चाहिँ यो बट्टानीको मान्छेहरूले केही गर्नु सकेन। अब
अर्को कुरो, त्यस पछाडि अर्को वर्ष त्यहाँ राँगा बलि भयो कि भएन? त्यसपछि ए सधैँ लागि हरायो।
भएन, सधैँकोले हरायो हरायो, कसले पत्याउने अब।
वा, तपाईँलाई त्यो खालको बुद्धि कसरी आयो, कसरी त्यो यो गर्नुपर्छ भन्ने भयो?
त्यसरी आयो परमेश्वरले, त्यसरी आयो परमेश्वरले। हामी कोही प्रार्थना गर्ने, कोहीले खुवाउने भगाउने
वा,
गरेर छुटकारा गर्यो नि।
पछि तिनै लामा प्रभुमा आएपछि
आएन तिनीहरू आएन, तर हामीले धेरै खायो पाल्यो। ए तपाईँको यो सताउनेहरू त धेरै मऱ्यो नि। अनि त्यसपछि तिहार आयो, दीपावली आयो है।
तिहार आयो। त्यो कति सालको कुरा यो?
पछि यही 29 सालको हो, 29 सालको साउनको, 29 सालको वैशाखीको र अहिले हामी साउनसम्म कुरा छ।
29 विक्रमसम्म 2029 सालको कुरा।
अब चाहिँ असोज कार्तिकको कुरा, असोजको आउँछ। अब दसैँ सिद्धिहाल्यो। अनि तिहार आयो। तिहारमा चाहिँ पारी चितवनको, रामपुरको, कृष्णपुरको धनी धनी तामाङहरू, त्यहाँको प्रधान पञ्चहरू, लामाहरू आयो। हाम्रो परम्परा, हाम्रो चाहिँ यसो कुरा गर्नु नदिने तिमीहरूलाई, अब हामी आउँछौँ भनेर उनीहरू आएर भोलि आउँছি भने आज को दिनमा 8 बजे मिटिङ राख्यो हाम्रो गाउँमा। सबै विश्वासीहरूले तिम्रो किताब जम्मै यहाँ ल्याऊ भनेछ। हामी गाउँ ल्याएर डराएर त्यो विश्वासको किताब पनि नभएर स्कुलको किताब पनि लिएर आएको छ जम्मै। हामीले त त्यो डराएर क्या सबै किताब लिएर आएको छ। अनि मलाई चाहिँ बिचमा राखेको छ। सबैले आएर अब तिमीहरू सबैले ईश्वर धर्म छोड्नुपर्छ, अब छोड्नुपर्छ, अब यहाँ लक्ष्मी पूजा गर्छ, लक्ष्मी पूजा गर्नुपर्छ, सबले टिका लाउनुपर्छ भन्ने हल्ला भयो। बिहान 8 बजे मिटिङ राखेको, सबैले त्यो किताब लिएर आफ्नो प्रभुको वचन पनि ल्याएर चाहिँ त्यहाँ थुपारिदिएको छ। स्कुलको किताब मात्रै ल्याऊ, त्यो स्कुलको किताब नल्याए भनेर फर्काइदियो। बिहान 8 बजीबाट मिटिङ बसेको, बेलुका 12-1 बजीसम्म मिटिङ भयो, धेरै लामो मिटिङ भयो। अनि पछि चाहिँ सबै मान्छेले इन्कार गरेको, एक ठाउँमा लामाको किताब राखेको छ, एक ठाउँमा प्रभुको वचन राखेको छ, बाइबल। अनि बाइबल त अब जम्मै जलाइदियो होला कता हो। अनि त्यो लामाको किताब राखेर ल अब हामीले ईश्वर धर्म छोड्यो है भन्दै बुद्धको किताब छुँदै गयो। बिचरा जम्मै डरले थरथर कामेछ है। त्यसपछि राति 12-1 बजेपछि बजे होला, अनि सबै गयो त्यहाँ त यो मुख्य मुख्य जाँडेहरू, त्यहाँको लामा जिम्मेदार पारीबाट आएको मान्छेहरू मात्रै छ। अनि लामा र जिम्मेदार त अब मैले खुवाएर राखेको छु त्यहाँ त, अनि धेरै हात हाल्नु त सकेन, धेरै साह्रै नराम्रो बोल्नु त सकेन, भरे त मैले खुवाउनु पर्छ तिनीहरू त हामीसँग ठगेर खानु पाउँछ। अनि पछि चाहिँ लामाले के भन्यो, गाउँलेले के भन्यो, के निर्णय गर्यो यिनीहरूले भने, जबसम्म भोलि लक्ष्मी पूजा गर्दैन तबसम्म यसलाई बाँधेर लडाउने अब भनी निर्णय गर्थ्यो मरले त। कार्तिक महिनामा जाडोमा मारे गाँठे हतियारमा चाहिँ के भन्नु त्यो आयो है, अब लडाउँछ क्या यिनीहरूले त भने मन मनमा प्रार्थना गरेछ, मेरो बुढीले घरमा प्रार्थना गरेको छ। तर पछि चाहिँ लामाले के भन्यो भने, लामा त फेरि तामाङको त ठुलो हो नि हो त। पछि चाहिँ लामाले के भन्यो भने, ल बाबु तिमी नभाग्नु होला, अब तिमी गएर अहिले सुत सुत नभाग्नु, नत्र मलाई मारिहाल्छ नि है। अब तपाईँ लक्ष्मी पूजा नगरेसम्म तपाईँले नछोड्ने भनेछ, नभाग्नु है भनेर मलाई छोडिदियो। 12-1 बजे होला घर गयो, ल यस्तो यस्तो भनेछ, उज्यालो भएपछि त लक्ष्मी पूजा गर्ने भनेछ, लक्ष्मी पूजा नगरेसम्म नछोड्ने भनेछ, के गर्ने होला, हामी भाग्नुहुन्न है, हामी भाग्नुहुन्न, भाग्यो भने डराएको हुन्छ, प्रभुले पनि खुसी हुन्न, के गर्ने होला भने त्यो भाग्नु पाए त हुन्थ्यो, यहाँ सबै बाँधेर ए इन्कार गर्नुभन्दा त भाग्नु त राम्रो थियो, के गर्नु होला भनेर कुरा गर्दा गर्दा त मलाई ठ्याक्कै एउटा परमेश्वरको वचन दिनुभयो है, मत्ती 10:23 ठ्याक्कै दिनुभयो मलाई परमेश्वरले।
के रहेछ मत्ती 10:23 मा?
मत्ती 10:23 पद हेर्नुहोस् त।
ठ्याक्कै आएछ ल, मत्ती 10:23,
राति 3 बजे मलाई यो वचन आयो।
मत्ती 10:23, तर जब तिनीहरूले तिमीहरूलाई यस सहरमा खेद्छन् तब अर्कोमा भाग।
ल्याएर कस्तो भन्छ है।
वा, किनकि म तिमीहरूलाई साँच्चै भन्दछु, मानिसको पुत्र नआउन्जेलसम्म तिमीहरू कुनै रीतिले इस्राएलका सहरहरू पनि डुलिसकेको हुने छैनौ।
त्यहाँ त वचन त यहाँ यो सताउँछ, अर्को देशमा भागको भनेको रहेछ। ओहो मिल्दो रहेछ ल, मिल्दो रहेछ
भाग्न मिल्दो रहेछ, भाग्न मिल्दो रहेछ।
भनेर
यसु ख्रिस्ट पनि नयाँ करारमा हेर्ने हो भने यसु ख्रिस्ट पनि त एक ठाउँमा सतावट भइसके पछाडि अर्को ठाउँमा भाग्नु भएको छ नि त।
मिल्दो रहेछ, भाग्नु मिल्दो रहेछ। त्यहाँबाट बुढीलाई ल पिँडालु खान अब पैसा छैन, पैसा खोज त, 5 रुपियाँ चाहिँ खोज त, अब 5 रुपियाँ भए त हामी पोखरा पुग्छौँ नि, म पोखरा भाग्नु पऱ्यो भने। अनि पिँडालु खनेर पकायो। अनि गाउँमा खोजेको बल्ल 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 एक ठाउँमा 5 रुपियाँ पाएछ, 5 रुपियाँ लिएर आएँ। पिँडालु पकाएर नुन खुर्सानी पिनेर झोलामा हालेर म यही नवलपरासी पहाडी भेगबाट हिँडेर आएँ है। औँसीको दिनमा हिँडेर आयो, रुप्चे झोला बोकेर। अनि त्यो पहाडतिर आउँदाखेरि धेरै मान्छे के भन्यो, यस्तो चाडको बेलामा तपाईँलाई के दुःख पारेर हिँडेको यसरी भन्छ क्या, धेरै मलाई सोध्यो। यस्तै भयो, अब के गर्ने अब भने अब यसरी म आएँ। अनि म 3 दिनपछि म यहाँ घाचोकमा आइपुग्यो, त्यहाँबाट हिँडेर आइपुग्यो। अनि त्यही सुब्दनी आमाको गयो, ल आमा मलाई त यसरी सताएर भागेर आएको म भन्यो। उहाँले मलाई राम्रो ठाउँमा बसाल्यो, राम्रो खाना खायो, खाना खुवाएछ। उनको ज्वाइँ पनि आएर रहेछ, उनको ज्वाइँ त ब्रिटिस आर्मीको क्याप्टेन, पैसा र कपडा त कति कति त्यसले त त्यस्तो लिएर आएछ त्यसले। त्यसरी आएर बस्यो। अनि म 15 दिन बसेपछि मलाई परमेश्वरले जिउँदो वचन दिनुभयो, परमेश्वरको वचन दिनुभयो मलाई 15 दिनमा। त्यहाँ बसेको 15 दिनमा रोमी 12:9-21 पढिदिनुहोस् त।
यो वचन छर्लङ्ग मलाई दिनुभयो परमेश्वरले। मैले बिहान उठेर पढेँ रोमी 12 9देखि 21सम्म।
ल, यो पनि ठ्याक्कै आएछ। ल, रोमी 12 9देखि 21, रोमी 12 9देखि 21।
9देखि।
प्रेम निष्कपट होस्, जुन कुरो खराब छ त्यसलाई घृणा गर, जुन कुरो असल छ त्यसमा लागिरह। भातृप्रेममा एक दोस्रोतर्फ मायालु हौ, मानमा एउटाले अर्काको बढ्ता कदर गर, प्रयत्न गर्नमा अल्छी नहौ, आत्मामा जोसिलो हौ, प्रभुको सेवा गर्दै रह, आशामा आनन्द गर, सङ्कटमा स्थिर रह, प्रार्थनामा अटुटसँग लागिरह, पवित्र जनहरूका अभावहरूमा सहायता देऊ, अतिथि सत्कार कायम राख।
कस्तो राम्रो वचन दिनुभयो मलाई त है। शत्रुलाई खुवाउनु त हामीले त खुब खुवायो हुनु खायो भनेछ नि, तर त्यसको टाउको त आगो फिल्मको खराब रहेछ, त्यो नाश हुन्छ।
वाह,
त्यो वचन अब म यो अनुसार गर्छु। अब घर गएर त्यो बेलासम्म मैले नम्बरी जग्गा त किनेको हो, तर मेरो नाममा पास भएको थिएन। अनि म गएँ, घरमा गएर यो वचनहरू पढेँ र यो वचन लागू गर्नु थाल्यो। मैले अब त्यहाँ सुरु गर्नु थाल्यो, एक लाखलाई प्रेम गर्ने गर्नु थाल्यो, प्रार्थना गऱ्यो। अनि उहाँ घर गएको त त्यो मलाई बाँधेर लडाउने भनेको मान्छेहरूले त उनीहरूले पनि बाँधेर लडाइदिएछ। त्यो सिंहबहादुर छिरिङ लामा तामाङलाई त उसले बाँधेर, उसले किन बाँधेछ भने रक्सी खाएर मातेछ र आमा छोरासँग सुत्यो भनेर हल्ला गरिदियो त्यसले त। त्यो रक्सी खाएर जे पनि बोल्छ क्या, त्यसो गरेर बाँधेछ। ए तिमीलाई चाहिँ त्यो गरेको मान्छे ऊ अब बाँधेर लडाइदिने, ऊ त ऊ अलि बिरामी छ भन्यो। त्यसपछि हो परमेश्वरको काम त यस्तो हुँदो रहेछ भने मैले लागु गरेँ। अनि त्यो कार्तिकमा मलाई त्यस्तो भयो। चैतमा त्यो मान्छे त 1.5 क्विन्टलको थियो मोटो, यति 2 पाथी 3 पाथी जाँड खाने त्यो त्यस्तो थियो तामाङ मोटो अनि महाविरोधी। त्यो पहिला त्यो 5 महिना अगाडि त्यो घरमा चाहिँ बाँधेर लडाउनै पर्छ भन्ने कुरो तिनीहरू हो, त्यो बुढाबुढी नै हो। अनि तिनीहरू म गएको 5 महिनापछि बिरामी भयो, बिरामी हुन थाल्यो। लौ छिरिङ लामा त बिरामी छ अरे, मर्नु लाग्छ भनेछ, त्यत्तिकै रगत वागेको। अनि बाइबलले भन्छ शत्रुले माया गर्नु भनेछ। हामीले भएर गएर हेर्न गएँ, बुढीलाई प्रार्थना गर्दै म गएर हेर्नु गएको त त्यो त यसरी कनाउँदो रहेछ, बेर 5 दिन भएर वागेको। अनि उसको छोरीले रगत तानेको त यत्रो रगत यति लामो कहाँबाट आएको होला, यति लामो तानेर फाल्यो। अनि मैले बिचरा राम्रो मान्छे थियो कान्छा बाजा यो म नै हो यो भने यसो हेरेको त फुस्सै त्यसो साथ गयो, मरिहाल्यो। त्यहाँबाट मैले पैसा उठाएर चामल उठाएर लामा हालेर जङ्गलमा फालेर जलाइदियो, कि अर्घुङ पनि गरिदियो, सबै कुरा गऱ्यौँ हामीले तिनीहरूको लागि। तर हामी तिनीहरूको चिया पनि खाएन, भात पनि खाएन, सबै कुरो केही पनि खाएन। त्यो कारणले गर्दा पछि त आइमा त फुत्तो फुत्तो जम्मै आउनु थाल्यो सङ्गतिमा तपाईँको त्यहाँको तामाङहरू त। कोही कोहीले के गर्यो भने, बाबु तिमी त अब देउता मान्छे, अब दोकानको ल्याएको बाबु चामल भने दोकानको चामल ल्याइदियो मलाई, हुन्छ हुन्छ म दोकानको त खान्छु भने दोकान लिएर खायो। त्यसरी परमेश्वरको राज्य वृद्धि भयो र हामीले त्यहाँको 20को 10 गुणा आराम भयो त्यहाँ, सङ्गति राम्रो भयो त्यहाँ हाम्रो है। त्यो मुख्य विरोधी लामा पनि मऱ्यो, जिम्मेदार पनि मऱ्यो, त्यो छिरिङ लामा पनि मऱ्यो है। हुँदै गर्दा त्यहाँ चाहिँ त्यस्तो राम्रो अचम्म काम भयो है। बुझ्नु भएछ?
बुझिरहेको छु, एकदम राम्रो, एकदम आशिषको कुरा।
त्यो सबभन्दा विरोधी तिनीहरू हो। अनि परमेश्वर राज्य वृद्धि हुँदै गयो। अनि मैले कोठा पनि बढाउँदै गयो, ए सबै बढाउँदै गयो। हामी हिँडेको हिँडे हो प्रभु प्रार्थनामा। अब कहिले मलाई उता बोलाउँछ, कहिले उता धारा पानी बोलाउँछ, कहाँ उता बोलाउँछ। अनि 31 सालमा फेरि सताउट आयो फेरि। ल हेर, 31 सालको दसैँमा मेरो बुढी माइली छोरी लिएर पहाडमा गएको थियो। मलाई चाहिँ राति 2जना 5जना 2जना 5जना लिन आयो मलाई। त्यो जिन्दरको आँगनमा रेडियो खोल्दो रहेछ, जाँडियाहरू सबै भेला भएछ, राजाले टिका लगाइबक्स्यो, रानीले टिका लगाइबक्स्यो भन्दो रहेछ रेडियोले। राजा र रानीले चाहिँ टिका लगाउँछ, यो जम्मै लोक अध्यक्ष लाउँछ, जे जस्तोले लिने हँ भनेर मलाई लिन आयो। 3-4 बार लिन आयो। अब त गएन भने त मार्छ होइन भनेर म गएँ। मेरो कटु र गन्जी मात्रै लाएर सुतेको थियो। मेरो ठुलो छोरा र ठुलो छोरी मसँग थियो। उहाँ गएको त झ्याम्मै हिर्काइलियो जिम्मेदार मरेर मलाई त त्यो गएर हिर्काइदियो। अनि हाम्रो एउटा विश्वासी आइमाईले औल्टोले हिर्काइदियो, त्यसलाई पनि छुट्याइदियो। त्यस्तो नगर भन्यो। एउटालाई फेरि यो ईश्वर धर्म मान्नेहरू त आगोले पोल्यो भने पोल्दैन रे, त्यो जाँड रक्सी पारेर पयालो भएको ओधान लिएर आएछ, ओधान उतलेर मेरो टाउकोमा राख्नुलाई, मेरो टाउकोमा राख्नुलाई ओधान लिएर।
तपाईँको टाउकोमा राख्नुलाई।
अनि अरूले फेरि फल दिएछ, राख्नु दिएन है। त्यसो गरेर मलाई पिटेर छोड्यो बेलुका 31 गते दसैँ टिकाको बेलुका। अनि बिहान म चाहिँ खुब त्यहाँ जानु मन लाग्यो जिम्मेदार घर, मलाई पिट्ने घरमा गयो म। अनि त्यहाँ उसको घरमा टिका लाउने मान्छेहरू, परिचितको क्याप्टेनहरू, लेफ्टेनहरू सबै त्यहाँ आएको छ। अनि म गएर ए सोल्टी नमस्कार, मलाई माफ गर्नु सोल्टी है भन्यो। उसले मलाई पिट्ने, मैले गएर माफ माग्ने। हेर्नुहोस् त, त्यो क्याप्टेनले भन्यो यो कस्तो धर्ममा यो कस्तो धर्म मानेको यो मान्छेले, जिम्मेदारले यसलाई हिजो त्यत्रो पिट्ने, अनि उहाँ आएर यहाँ माफ माग्ने। ओहो, त्यो हामीले माफ मागेको कारणले शैतान हर्यो नि अब त्यो है, शैतान हर्यो। उनको श्रीमतीले मलाई रक्सी खानुहुन्न बाबुले, जाँड खानुहुन्न, मासु भुटेर चिउरा दियो, त्यो त खाइहाल्यो। अनि त्यो पिटेपछि त्यो माफ माग्यो, उसले मलाई पिट्ने, मैले माफ माग्ने, कति उल्टो फरक। हामी त परमेश्वरको सेवकहरू हो नि, यस्तो गर्नुपर्छ। त्यहाँबाट अचम्मै लाग्यो। अनि त्यहाँबाट झगडा लडाइँहरू अलि हरायो। त्यसपछि 34 सालमा फेरि एउटा समस्या पऱ्यो म फेरि 34 सालको। अनि यो धाराबानी भन्ने ठाउँमा त्यहाँ हाम्रो मण्डली एउटा झुन्ड छ धाराबानीमा, त्यहाँ मण्डली बनाउन सुरु गर्यो। त्यसै त्यो बेलामा त हरिदाई पनि आएको थियो, भैरवबाट जमदार एमएस राणा सुन्नुहुन्छ, एमएस राणा मऱ्यो नि त अहिले त, यो माथि नि नयाँ गाउँमा एमएस राणाको बा
हरिदाई भनेको को पुरा नाम भन्नुहोस् त। हरिदाई भनेको पुरा नाम के हो उहाँको?
हरिपास्टर पनि आएको थियो, हरिबहादुर थापा,
ए हरिबहादुर थापा, रामघाट चर्चको?
हरिबहादुर दाई पनि पास्टर क्या, बागबजार चर्चको उनीहरू आएको थियो।
ए रामघाट चर्चको होइन, बागबजार चर्चको पास्टर।
क्याम्प भन्ने मान्छे ठेकदार आएको थियो चर्च बनाउने। अनि लालबहादुर जमदार पनि आएको थियो। अनि हामी सबै गएको धाराबानीमा चर्च बनाउने। मेरो घरमा आएको थियो तिनीहरू, मसँग एक रात दुई रात बस्यो। आज नजाउँ, यहाँ 6जना बप्तिस हुन्छ, बप्तिस हुनु पऱ्यो, खाना खाने भनेको है जाने आज उपवास बस्ने हो। हामी शनिबारदेखि उपवास बसेको, हामी 14जना गयो हामी, ए 14, हामी 14जना, ऊ 4जना, केम, लालबहादुर, हरिबहादुर दाई, अनि अर्को को हो, 4जना उनीहरू आएको थियो पोखराबाट।
18जना हुनुभयो, 18 जना हुनुभयो टोटल जम्मा।
हामी 14जना, हामी 18जना। ए मूर्ख नि हामी नि, त्यो टेप घुमाएर हल्ला गर्दै गयो त्यहाँ। ठ्याक्क त्यो धारा दलदलेमा पुगेपछि त्यो दिनमा एउटा ठुलो घटना घट्यो। त्यो नेत्रलाल पौडेल भन्ने चाहिँ महामूर्ख, पावल जस्तै, साउल जस्तै, यही हाम्रै जिल्ला है, हाम्रो रजारबाट 3 किलोमिटर उतापट्टि दलदले भन्ने ठाउँमा त्यहाँको चाहिँ ठुलो मान्छे हो।
कुन कुन जिल्ला? नवलपरासीमै? नवलपरासीकै
त्यो हिन्दूको महाकठोर मान्छे है त्यो नेत्रलाल। त्यो बिहान त्यसको श्रीमती ठक्लक्कै मरेछ बच्चा पाउन नसकेर। त्यो छोरो त्यसको स्वास्नी नमरेको भए त्यो नेत्रलालले हाम्रो खुट्टा सुट्टा चाहिँ भाँचिन्थ्यो। त्यो पौडेलले त केही राख्ने थिएन हामीले त। अनि हामी गएर चर्च बनाउन थाल्यो, सँगै सेवा सिधेपछि चर्च बनाउन थाल्यो। चर्च बनायो, अलि खाँबहरू गाड्यो। 3 बजे त आयो 10,000 मान्छे, देवचुरी पञ्चायत, प्रगतनगर पञ्चायत, दुई पञ्चायतको मान्छे भेला भएर आयो हामीलाई घेर्नलाई।
10,000 मान्छेहरू गाउँले उठेर आयो।
गाउँले दुई पञ्चायत, दुई गाउँ, दुई गाविस, दुई पञ्चायत मिलेर आयो हामीले त। अनि मेरो बट्टानी मान्छे त एउटा भाइको घरमा उले हरिबहादुर दाइले समाजेर जम्मै त्यो मन्दिरको छेउमा लगिहाल्यो।
तपाईँहरूले सुसमाचार प्रचार गर्नुभयो भनेर त्यसको विरोधमा उठेर गाउँलेहरू उठेर दुईटा पञ्चायत उठेर आयो।
प्रचार गरे, त्यो चर्च बनाएर त्यो गाउँले उठेर आयो। दुई पञ्चायतको मान्छे 10,000 थियो भनेदेखि थियो होला, 8-9 हजार त थियो होला। त्यसरी पक्ड्यो हामीलाई।
कति कति सालको कुरा गर्दै हुनुहुन्छ बुवा यो?
34 सालको भादोको 19 गते।
विक्रम सम्वत 2034 साल भदौ 19 गते। याद डेट पनि याद छ है तपाईँलाई, मिति पनि याद छ।
दिउँसो हामीले दुईजनालाई बप्तिस्मा दियो खोलामा, त्यहाँ कुलुमा। अनि चर्च बनाउन थाल्ने बेलामा त पछि त त्यसरी 10,000 मान्छे आयो घेर्न त, लपक्कै घेर्यो मन्दिरको छेउमा हामीले लिएर। अनि 3 बजे आयो। त्यसपछि म त आँटीमा लुग्यो, हामी बट्टानीकोहरू 14जना त उनीहरू 4जनाले त पक्रेर लग्यो त्यहीँ मन्दिरको छेउमा। हरिबहादुर दाई पनि ल,
को को कसलाई ल पक्रेर लग्यो उहाँ?
त्यही हरिबहादुर दाई, लालबहादुर क्याप्टेन, जमदार, क्याम्प चाहिँ
हरिबहादुर हरिबहादुर थापा, हरिबहादुर थापा एक, दोस्रो को भन्नुभयो?
लालबहादुर जमदार, अनि क्याम भन्ने एउटा ठेकदार,
लालबहादुर जमदार, क्याम्पको पुरा नाम के हो उहाँको?
क्याम तामाङ हो त्यो पनि, खोइ अब त्यो के हो।
क्याम तामाङ। अनि अरू?
अनि अर्को कुन हो को मैले नाम बिर्सेँ।
अहिले उहाँहरू कहाँ हुनुहुन्छ?
उहाँहरू अब जमदार पनि मऱ्यो, क्याम पनि मऱ्यो, हरिबहादुर पनि मऱ्यो, सबै मऱ्यो क्या त, सबै मऱ्यो।
ए सबै बित्नुभयो।
त क्यामको श्रीमती छ, एमएसम्म पनि मऱ्यो, एमएस राणाको बाबु क्या लालबहादुर जमदार भनेको, सबै मऱ्यो। अनि तिनीहरूलाई पक्रेर लग्यो। त्यहाँदेखि एउटा बट्टाको गुरु खै, बट्टाले गुरु गुरु भन्नु थाल्यो। लु अब मुहार अब जम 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 भनेर हामी सबैले लिएर झाऱ्यौँ। मैले तल भुइँमा झारेँ, लु जम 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 जम।
तपाईँहरू कसको घरमा बस्नु भएको थियो त्यहाँ?
हामी
लुक्नु भएको थियो? कसको घरमा लुक्नु भएको थियो भनौँ न?
एउटा धनलाल भन्ने मान्छेको घरमा मकै नगरमा ए पसिना त प्रभु येशू गेरसमुनि प्रार्थना गर्न जाँदाखेरि पसिना त रगतको थोपो जति झऱ्यो भन्थ्यो नि, त्यस्तै भएको हाम्रो त।
लुक्नु भएको थियो?
मकैको नगरमाथि बसेको घुँडा त्यहाँ पसिनै पसिना, घाम यो गर्मीमा। अनि पछि हामी
कति घन्टा जति लुक्नुभयो तपाईँहरू त्यहाँ?
अब धेरै होइन, 2-3 घन्टा होला।
4जना तपाईँहरू होइन?
हामी अब 14जना माथि 14जना त्यहाँ बस्यौँ।
ए 14जना। उहाँहरूको नाम याद छ तपाईँलाई अहिले?
अब धनलाल भन्ने छ के अरे, त्यो अहिले त्यो पैसा कमाउनुपट्टि लाग्यो, अर्कै मण्डली भयो, गयो मसँग छुटेर गयो। त्यसको बाउ पनि मऱ्यो, त्यो आमा पनि मऱ्यो, धेरै मान्छे मऱ्यो नि, अहिले त छैन अगुवाहरू त धनलाल।
अनि त्यसपछि के भयो भन्नुहोस्?
त्यसपछि त्यो मन्दिरको छेउमा घेरेर चाहिँ यसलाई सिताउनै पर्छ सिताउनै पर्छ भनेर जम्मैले गराएको छ है।
त्यसको नाइके तपाईँ हो त्यतिखेर?
अब म त पास्टरै हो नि, अब जम्मैले देखाउँछु त्यही त गुरु भन्नु उनीहरूले खुब बटाउने गुरु गुरु, मेरो गाउँलाई मेरो गाउँको नाम चाहिँ
भने त्यो 14जनालाई तपाईँले लिड गर्नुभएको थियो।
हो। अब जम्मै मान्ने त्यो धारा पनि मैले लिए गरेको हो नि, जम्मै मैले चलाउँथेँ नि।
अनि
छोड छोड त्यो गुरुलाई नछोड, बट्टाले गुरुलाई पनि भन्थ्यो के अरे, तर मलाई हात हामी हालेन। त्यो धाराबानीको विश्वासीहरूलाई पिट्यो बिचरा, उनीहरूलाई त धेरै पिट्यो। एउटा बुढो त सुर्ती भर्का हाल्यो भने त त्यो विरुद्धलाई गालामा पड्काइदियो त सुर्ती त फुत्तै निक्लेको त्यो बुढो त। म चाहिँ हाँस्दै थिएँ क्या। त्यसरी पिट्यो। त्यसपछि हल्ला कुल्ला गऱ्यो। त्यो हाम्रो हामी आउने 14जना, तिनीहरू पनि गरेर हामी 18जना, यो सबै गर्दा त घेरेर दुनियाँभर सतायो। प्रधान पञ्च आउनुभयो, नरबहादुर लुङ्गेली, पुलेमी मगर हो, हामीले धेरै माया गर्ने थियो। उसले चाहिँ साह्रै त्यस्तो गर्नुहुन्न नि, धर्म मान्नु के हुन्छ, माना अति गरौँ हो भनेर ऊ प्रधान पञ्चले सम्झ, प्रधान पञ्चले पिट्नु खोज्ने त्यो मेरो तामाङले त विरुद्धले त ऊ कुट्दिन्छ भने बुढो पनि डरायो डरायो। अनि
तपाईँहरूलाई पिटे कि पिटेनन्?
हरि दाइले नि पिटेन, हरि दाइ त कुर्सीमा बसेर यसरी बसिरहेको थियो, अनि कतै नडराउने यसरी आत्यो परिहाल्यो, अब के लाग्ने यस्तो गरेर बसेको छ। ए बोकेदारी बोकेदारी भनेर त मैले त है हरि दाइ
अनि तपाईँहरूले के भन्नुहुन्थ्यो त्यो? तपाईँहरूको जवाफ के थियो त्यतिखेर? त्यत्रा गाउँलेहरू उठेर तपाईँहरूमाथि भनिँदाखेरि, तपाईँहरूलाई कारवाही गर्दाखेरि, बहिष्कार गर्दाखेरि तपाईँहरूको जवाफ के थियो? के भन्नुभयो तपाईँहरूले उनीहरूलाई?
हामी त बोल्नै पाएन, बोल्नै पाएन। अनि गाउँलेले भन्छ के आयो के, यसो धर्म मान्ने, आज यसो धर्म मान्ने, खोइ खोइ मार मार यिनीहरू मार भन्ने, नमार भन्ने त कोही पनि छैन, जम्मैले मार भन्ने, हामीले त एउटा पनि छैन, न जोगाउनु पर्छ भन्ने त सबैले मार मार भन्यो। अब 6 बजे 7 बजेसम्म त्यहाँ घेऱ्यौँ। त्यसपछि अब पञ्चायत भवनमा लाने यिनीहरूले भने त गुट्टु टुटु हामी पञ्चायत भवनमा लग्यौँ हामीलाई। हाम्रो एउटा बुढा थियो, खुब वरदान भएको राम्रो मान्छे थियो। त्यो मान्छे त आत्तिएछ, त्यो बाटोमा गएपछि त उसले त माटो टिका लगाएन। अब म धरती माताको माटो लाउँछु, अब यो यसो धर्म मैले छोडेँ आजदेखि है भनेपछि उसले खुसी भएर उसले फर्काइदियो घरमा।
14जना मध्येमा एकजना?
होइन अर्कै हो, त्यो गाउँको अगुवा, त्यही गाउँको धाराबानी भनेको हामीदेखि झन्डै 7-8 किलोमिटर अलिक पश्चिम पर्छ क्या।
ए अर्को? ए
अनि हामीले पञ्चायत भवनमा लग्यो र उनीहरूले के भन्छ, मारी त नहालौँ, हात खुट्टा बाँधिदिउँ ब्याट्रालाई चाहिँ मैले हात खुट्टा बाँधिदिने भन्ने सल्लाह गऱ्यो तिनीहरूले त। अब हामीले एकदमै भित्र घेरेछ के अरे है, घेरेर राखेको छ। त्यहाँबाट माऱ्यो हात खुट्टा बाँध्यो है भनेछ। हरिबहादुर त पसिना जम्मै गयो, अब सिद्धियो पसिना सिद्धियो उसको त आत्तिएर जम्मै त्यस्तो भयो। तर जम्मैको के घटना घट्यो भने कसरी कसले खबर पुऱ्यायो, कहिले खबर पुऱ्यायो। रसियन ट्र्याक्टरमा त 7 जना प्रहरी आइपुग्यो नि त्यहाँ त हामी कहाँ त ल हेर प्रहरी त्यही जम्मै राइफल भिरेर आयो। त्यहाँको आशय त सबभन्दा ठुलो आशय त हामीलाई सामान्य ए लालबहादुर ऊ थियो साँच्चै यो एमएस राणाको छोरा, ए लालबहादुर जमदारको मित छोरा पो रहेछ, जमदार त्यो असै त बाउ छोरा मिलेको ठ्याक्कै मिलिहाल्यो, आयो देख्यो है बाबु बाबु पो रहेछ है भने अब असै हलदार जम्मै 7जनाले घेरौँ हामीले घेऱ्यो, तिम्रो त बस भनेको थियो पुलिसहरूले। त्यतिखेर पुलिस हेरेर रहन्थ्यो मान्छे त, अहिले त टेर्दैन, टेरेर राखेको छ। अनि हामीले गुर्लुममा घेरेर बल्ल बच्यो, पुलिसले घेऱ्यो। त्यहाँबाट जमदार साहब पनि साहसिलो हो, ल बाबु मलाई एकछिन बोल्न देऊ त बाबु, बोल्न देऊ भन्यो। अनि मेरो छोराले हुन्छ बाबु बोल्नुहोस् बा भन्यो। उसले साक्षी दियो जमदार साहबले है। त्यो भिड थियो नि 1000 10,000 मान्छे थियो नि। ए प्रचार गर्नु थाल्यो जमदार साहबले, फेरि यसले धर्म प्रचार गर्यो, च्याठले पुलिसले हान भन्छ आज ल्याएर पुलिसले हान भन्छ। बापै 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 हल्ला गुल्ला गऱ्यो, बोल्न बन्द गऱ्यो। त्यहाँबाट 9, 10, 11 बजे होला। त्यसपछि हामीलाई पुलिसले त्यहाँ छोडेर र ट्र्याक्टर त गइहाल्यो। अनि 11 बजेतिर ल अब कसरी थानामा लाने, अब थानामा लिएर थुन्ने र भोलि परासी लिएर थुन्ने, अब 6-6 वर्ष अलि जेलमा यिनीहरूलाई भन्ने कुराहरू भयो। अब त्यहाँबाट 14 किलोमिटर पर्छ थाना जानलाई, कौशी थाना पुग्नलाई। त्यहाँबाट हामीले त्यहाँबाट हिँडेर लग्यो, राति हिँडेर लग्यो। अनि 14 किलोमिटर पर्छ त्यहाँबाट निक्लेर गयो। त्यहाँबाट हामीले राति 3 बजी पुर्यायो कौशी थानामा, कौशी थानामा पुर्याइदियो।
कौशी भनेको काउसुती थानामा, नवलपरासीको काउसुतीमा।
कौसतीमा राति लग्यो। अनि त्यो विरोधीहरू चाहिँ त्यसो महागर्मी थियो, त्यो फेरि गर्मी, विरोधीहरूलाई माथि छतमा हावा आउने ठाउँमा राखिदियो। अब हामी विश्वासी त त्यो कौसती त्यो थानाभित्रको गर्मीमा पुलिसले घेरेर त्यहीँ राख्यो हामीलाई। ए कुहिरो मर त आठ ईश्वर मान्नेहरू भनेको छ, हामीले त्यहाँ राख्यो।
यो 34 सालकै कुरा हो? कति सालको कुरा हो यो?
34 सालको भदौ 19 गते।
ए भदौ 19कै कुरा गर्दै हुनुहुन्छ।
हो त्यही कुरा हो, 34 भदौ 19 गते।
अनि
त्यहाँबाट बिहान उज्यालो भयो, आएको त लेखनाथ पहिला त्यो पोखरामा बागबजारमा बस्ने त्यो थानदार त त्यही पो रहेछ, त्यो थानदार हरिदारले चिन्दो रहेछ। ए हरिदाई पोखरामा बाँच्नुलाई मैले छोडिदिएको त यहाँ पनि प्रचार गर्थेँ यो जम्मै आशा पनि चिनेको पऱ्यो, थानदार पनि चिनेको पऱ्यो, कहाँ हाँसो लाग्यो भने हामी त त्यसो भयो।
वा
त्यहाँबाट नारायणघाटबाट त्यतिखेर गाडी धेरै चल्ने थिएन, दिनभरिमा 4-5 वटा चल्थ्यो जम्मा। बुटोल एक्सप्रेस लोकल भन्ने छैन, एउटै एक्सप्रेस जस्तै त्यो चाँडा पानी गाडी चल्थ्यो बुटोल नारायणघाट। नारायणघाटबाट एउटा गाडी आयो, हरिदाले त्यहाँ हालिदेऊ भन्यो। 6 वर्ष जाने जेल जाने कि जाने हो त दाइ, हरि दाइ गाडीमा भन्ने ठाउँले जाने हजुर भन्यो, गाडीमा हालिदियो। त्यो पोखराको 4जना जम्मै त्यहीँ हालिदियो, गयो। अनि एकछिनपछि बुटोलबाट पनि आयो एउटा गाडी आयो। अनि हामी बट्टाणीको 14जनालाई त्यहाँ हालिदियो। त्यहाँबाट गाडी बन्द। हामी घर पुगेर नुहाएर खाना खाएर बस्यो। बुटोल हरिदाहरू बुटोलमा गएर खाना खाएर बस्यो। गाडी बन्द। त्यहाँबाट त धारा पानी हाम्रो बट्टाणी गएको विरुद्धले त गाडी पाएन त। ए त्यहाँबाट हिँडेर बेलुका 4-5 बजी आइपुग्यो तिनीहरू घरमा त। उनीहरूले झगडा गरेछ, तैँले गर्दा जाति यस्तो गरे त भन्छ, तैँले गर्दा हुन्छ, पानी खानु पाउन्न, भात खानु पाउँदैन, केही छैन, पैसा छैन, बुङ्गरसँग। परमेश्वरले त्यत्रो फरक है, उनीहरू हिँडेर आउनु पऱ्यो, खाना पनि पाएन। राति 6-7 बजे आयो, हामी त बिहान 8 बजे घर आइपुग्यो, मजाले नुहाएर बस्यो। परमेश्वरको योजना यस्तो हुन्छ है, छक पऱ्यो तिनीहरूले। हामीसँग परमेश्वर हुनुभएको तिनले देख्यो। तपाईँले देख्नु बुझ्नुभयो कुरा, यो सत्य घटना हो।
बुझिरहेको छु, एकदम बुझिरहेको छु।
ल अब यो कुन सालको कुरा रे सम्झिनुभयो?
34 सालको कुरा।
34 सालको भदौ 19 गतेको र 20 गते, यो भोलिबाट त 20 गते भयो नि, भयो। त्यहाँबाट राम्रो भयो। त्यसपछि 35 र 36मा हामीले ठुलो ठुलो बडा दिन मान्यो, हामीहरू त धुमधाम मान्यो।
दर्शकवृन्द, कार्यक्रम साँगुरो बाटोको आजको श्रृङ्खलाका लागि हामीले 77 वर्षीय पास्टर लोकबहादुर तामाङसँग संवाद गऱ्यौँ। उहाँ त्यस्तो दुःख र सतावटको अवस्थामा पनि परमेश्वरले उहाँलाई कसरी सहन सक्ने शक्ति प्रदान गर्नुभयो, परमेश्वर सँगसँगै उहाँ कसरी हिँड्नुभयो, त्यो साहस शक्ति सामर्थ्य उहाँले कसरी पाउनुभयो, कसरी ती सबै कुराहरूमाथि उहाँले विजय प्राप्त गर्नुभयो, परमेश्वरले उहाँलाई विजय दिनुभयो। परमेश्वरको निगाह जस्तोसुकै सतावट र चुनौतीका बावजुद पनि उहाँले संसारको कुनै कुरामा सम्झौता गर्नु भएन र 10,000 गाउँलेहरू पुरै उहाँलाई, उहाँको परिवारलाई त्यहाँबाट सिद्ध्याउन चाहन्थे, बहिष्कार गर्न चाहन्थे, मार्न चाहन्थे। यसले क्रिस्चियन धर्म मान्यो, यसले विदेशी धर्म मान्यो, यसले तल्लो स्तरको धर्म मान्यो, अपनायो, हाम्रो समाजलाई, हाम्रो राष्ट्रलाई, हाम्रो देशलाई बिगार्ने भयो, हाम्रा मानिसहरूलाई भाँड्ने भयो भनेर त्यो आरोपमा 10,000 गाउँलेहरू मिलेर उहाँलाई पिट्न आए, उहाँको समूहलाई पिट्न आए, उहाँको परिवारलाई पिटे, उहाँको घर जलाउन कोसिस गरे, चर्च जलाउने कोसिस गरे। अन्तत परमेश्वरले उहाँलाई कसरी विजय दिनुभयो हेर्नुहोस् त। के पढ्नै पर्छ र प्रभुको काम गर्नको निम्ति? के अध्ययन गर्नै पर्छ र? के बाइबल कलेज पढ्नै पर्छ र? के हामीले विश्वविद्यालय अध्ययन गर्नै पर्छ र? देश विदेशमा हामीले भ्रमण गर्नै पर्छ र प्रभुको काम गर्नको निम्ति? एकजना अशिक्षित निरक्षर व्यक्तिलाई, एकजना साधारण व्यक्तिलाई परमेश्वरले आफ्नो महिमाको निम्ति त्यस्तो त्यो कालो युगमा कसरी प्रयोग गर्नुभयो? तपाईँ हामी परमेश्वरको सेवा गरिरहँदाखेरि आज यिनी व्यक्ति तपाईँहरूको निम्ति एउटा नमुनाको व्यक्ति मान्न सक्नुपर्छ। आज उहाँलाई तपाईँले आफ्नो उदाहरण र एउटा आदर्श मान्न सक्नुहुन्छ। मानिसमाथि होइन तर परमेश्वरमाथि भरोसा गर्ने थुप्रै उदाहरण आज हामी समक्ष उहाँले प्रस्तुत गर्नुभयो। अहिले हामी दर्शकवृन्द डिजिटल एजमा छौँ। म पढेको छैन, म त जान्दिनँ, मलाई केही पनि आउँदैन भनेर जब तपाईँ त्यो सोच विचार पालेर अगाडि बढिराख्नु भएको छ भने उहाँलाई हेर्नुहोस्, तपाईँको निम्ति ठुलो प्रेरणा मिल्न सक्छ। ख्रिस्टको निम्ति उहाँ एक नायक हुनुहुन्थ्यो। समाज र समुदायको निम्ति र गैर क्रिस्चियन समुदायको नजरमा उहाँ विद्रोही, मानिसलाई बिगार्ने, धर्म परिवर्तन गर्ने, विदेशी धर्म लाद्ने, संस्कृतिको नाश गर्ने, त्यसरी उहाँ परिचित हुनुहुन्थ्यो। तर ख्रिस्ट येशूको नजरमा उहाँ एक उथल पुथल गर्ने व्यक्तित्व हुनुहुन्थ्यो। फलस्वरूप परमेश्वरले उहाँलाई आफ्नो महिमाको निम्ति प्रयोग गर्नुभयो। उहाँसँग गरिएको यो संवाद कस्तो लाग्यो? आफ्ना प्रतिक्रिया व्यक्त गर्नुहोला। उहाँ जस्ता औँलामा गर्न सक्ने नेपालमा थोरै व्यक्तिहरू छन् जसले निस्वार्थ रूपमा परमेश्वरको सेवा गर्नुभयो। के तपाईँ हाम्रो कर्तव्य उहाँ जस्ता व्यक्तिहरूलाई परमेश्वरको प्रेम बाँड्ने होइन? उहाँहरूको निम्ति प्रार्थना गरिदिने होइन? उहाँका अभावहरूमा हामी सहभागी भइदिने होइन? अघि हामीले वचनमा हेऱ्यौँ, सन्तहरूको अभावमा सहभागी भइदियो, उनीहरूको अतिथि सत्कार गर। उहाँ जस्ता वयोवृद्ध व्यक्तित्व जो कहिले पनि मिडियामा आउनु भएन, न उहाँको फेसबुक आइडी छ, न उहाँको जिमेल अकाउन्ट छ, न उहाँलाई कुनै विषयमा रिपोर्टिङ गर्न आउँछ, तर एउटा असल ख्रिस्टको नायक भन्न उहाँलाई सुहाउँछ। आज यस्तै व्यक्तिहरू नेपालको दूरदराजमा लुकेर बस्नुभएको छ। कतिजनाले प्रभुमा विश्राम लिइसक्नुभयो। औँलामा गर्न सक्ने दुई चार व्यक्तिहरू अहिले पनि जीवित हुनुहुन्छ। उहाँहरूको खोजी कार्य उपहार मिडियाले आगामी दिनमा गरिरहनेछ र तपाईँको साथ, सहयोग, प्रार्थना उहाँहरू जस्तो व्यक्तिलाई रहिरहोस्। यदि तपाईँ उहाँ र उहाँको परिवारलाई प्रेम बाँड्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला, उहाँसँग हामी सम्पर्क गराइदिनेछौँ। यति भन्दै क्यामेरामा सहयोगी लोचन अधिकारी भाइसँगै कुमार सिंह विष्ट पोखराबाट बिदा हुन्छु। जय मसीह।